ख्रिस्टले चाहिँ उहाँले चाहिँ एउटा चाहिँ भिजन उहाँले भन्नुभयो, तिम्रो चाहिँ इच्छा होइन के छ भन्नु भन्दाखेरि मैले चाहिँ प्रभु म अझै बस्न चाहन्छु, अझै म तपाईँको सेवा गर्न चाहन्छु भनेर मैले चाहिँ मलाई भन्दाखेरि उहाँले चाहिँ तिम्रो इच्छा पुरा होस् भन्नुभयो है।
उम्, उम्, उम्,
अनि एकदम हाम्रो प्रभु चाहिँ प्रेमिलो हुनुहुन्छ।
आमेन, आमेन।
अनि उहाँले चाहिँ यसरी चाहिँ उहाँले चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ।
उम्,
प्रभुले भन्नुहुन्छ अनि हामीले चाहिँ यस्तो राज्यमा चाहिँ हामीले धन जम्मा गर्नुपर्छ जुन राज्यमा चाहिँ न चोर लाग्छ, न खिया लाग्छ, न नष्ट हुन्छ।
उम्, उम्,
अनि त्यो राज्यमा धन जम्मा गर्ने होइन टाइम चाहिँ यही हो, यही संसारमै हो।
उम्, उम्, आमेन।
त्यस कारणले तपाईँ जो पनि जहाँ पनि हुनुहुन्छ, तपाईँ अझ फाइभ फोल्ड मिनिस्ट्रीमा हुनुहुन्छ भने उत्साह छ, अघि बढ्दै जानुहोस्।
उम्, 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 उम्।
किन भन्दा अपरेसन पछाडि चाहिँ घरमा गएँ म, मेरो यो अपरेसनको जो घाउहरू पनि राम्रोसँग चाहिँ घाउ त निको भएको थियो तर डोबहरू अलि नै राम्रोसँग उ नै भएको थिएन। अनि घरमा जानु हुँदाखेरि म गइसके पछाडि मलाई यो जीवन चाहिँ प्रभुले दिनुभएको, म अब चाहिँ म प्रभुमा म बप्तिस्मा लिन्छु, म प्रभु भएर जिउँछु भनेर मैले चाहिँ हजुर त्यसमा चाहिँ त्यो टाइममा चाहिँ अपरेसन भएर यहाँ चाहिँ काठमाडौँ बसेर अनि उता गइसक्दासम्म 13 वर्ष 14 वर्षसम्म भइसकेको थिएँ।
त्यस्तो 12-13 वर्षको उमेरमा पनि त्यति ठुलो निर्णय गर्नुभयो तपाईँले।
जानु हुँदाखेरि अनि बप्तिस्मा हजुर
शान्तिमाया तामाङज्यू, यहाँलाई हाम्रो पोडकास्टमा स्वागत छ। जय मसीह।
हुन्छ, जय मसीह, धन्यवाद।
धेरै खुसी लाग्यो हजुरसँग आज यसरी हाम्रो पोडकास्टमा कुराकानी गर्नको लागि भेट गर्ने अवसरहरू हामीले पायौँ र यो समय दिनुभएको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद, हजुरलाई पनि धेरै धन्यवाद होइन, यसरी हामीलाई चाहिँ यसरी मौका दिनुभयो।
अहिले के गर्दै हुनुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ? विशेष गरेर त हामी कुराकानी सुरुवात गरौँ न।
हजुर हजुर
हजुर र हजुरको श्रीमान नवलपुरमा तपाईँहरू मिसनको काम गर्नुहुन्छ होइन?
हजुर हजुर
हुन त बसाइ यहाँहरूको काठमाडौँमै हो, तर हजुरहरू परमेश्वरको बोलावट अनुसार चाहिँ नवलपुरमा गएर विगत 5 वर्षदेखि होइन परमेश्वरको सेवकाई गरिरहनु भएको छ शान्ति चर्चमा।
हजुर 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 हजुर
हजुरको मिनिस्ट्रीको बारेमा कुराकानी सुरुवात गरौँ सुरुवातमा, त्यसपछि बिस्तारै बिस्तारै हामी आज हजुरको जीवनमा भएका दुःख सुखका अनुभवहरू पनि सुन्नेछौँ।
हजुर। परमेश्वरलाई धन्यवाद भएको होस्। चाहिँ परमेश्वरले चाहिँ आज उहाँको नाउँ लिएर होइन यसरी जिउने अवसर दिनुभयो, मौका दिनुभयो। अनि परमेश्वरप्रति धेरै धन्यवादी छु। अनि नवलपुरमा अहिले हाल सेवकाई गरेको चर्चमा चाहिँ परमेश्वरले हामीलाई चाहिँ दर्शन दिनुभएको थियो, भिजन दिनुभएको थियो। अनि त्यो भिजनमा चाहिँ अनि चाहिँ गुरुबालाई चाहिँ हामी त्यहाँ जाँदाखेरि चाहिँ परमेश्वरले चाहिँ उहाँलाई दर्शन दिनुभएको थियो। अनि त्यो मण्डलीको खम्बा चाहिँ ढल्न लाग्यो, त्यो मण्डली ढल्न लागेको। अनि त्यसमा एउटा खम्बामा चाहिँ अनि त्यहीको हाम्रो जुन पास्टर हुनुहुन्छ पहिलाको पुराना पास्टरज्यू, अनि पास्टर बुवाले समाउनु भएको, अनि अर्को खम्बा चाहिँ अनि आज हाम्रो चाहिँ पास्टर दिपकले समाउनु भएको जुन दर्शन दिनुभयो। अनि त्यसपछि हामी प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दै गर्दाखेरि त्यहाँको आमाहरूले चाहिँ हाम्रो निम्ति चाहिँ प्रार्थना गरिरहनु भएको रहेछ। किन भन्दाखेरि त्यो मण्डलीमा चाहिँ धेरै चाहिँ एकदम चाहिँ समस्याहरू भएको कुराहरू, रेगुलर सङ्गतिहरू नभएको, इनफ्याक्ट चाहिँ त्यहाँनिर चाहिँ मण्डली चाहिँ अब लगभग बन्द हुने अवस्थामा पुगेको कुराहरू रहेछ। अनि एकदम धेरै चाहिँ त्यहाँनिर चाहिँ सङ्गति हुनलाई चाहिँ एकदम गाह्रो भएको, शनिबार मात्रै सङ्गति हुने, अरू समयमा चाहिँ सङ्गति नहुने त्यस्तो ठाउँ रहेछ। अनि लगभग त्यस्तो भएको अवस्थामा उहाँहरूले हामीले प्रार्थना गर्दै हुनुहुँदो रहेछ। किन भन्दाखेरि म आफै पनि त्यो मण्डलीबाट जन्मेको हो। अनि त्यहीको हाम्रो एल्डर आमा हुनुहुन्छ, अनि उहाँले चाहिँ प्रार्थना गर्नुभएको अनि गरिरहनु भएको रहेछ। अनि मलाई नि जानकारी गराउनु भएको थियो। त्यो टाइममा म पनि चाहिँ तालिममा थिएँ, म यसो तालिममा छु भन्दै गर्दाखेरि अनि यसरी यो मण्डलीलाई नि खाँचो छ, यो मण्डलीमा हिँड्ने पास्टर बुवा चाहिँ बुढो हुनुभएको छ, अब अर्को जवानहरू हुनुहुन्न, अनि यो मण्डलीले खाँचो छ, अनि यहाँ आउन छोरी भनेर उहाँले भन्नुभयो। अनि मैले प्रार्थना गर्नुहोस्, प्रभुको इच्छा भएमा, योजना भएमा निश्चय नै हामी आउनेछौँ भनेर हामीले भन्यौँ। त्यस्तो हामीले नि प्रार्थना गऱ्यौँ, सेवकाईमा थियौँ। अनि र पनि जस प्रार्थनामा डोर्याउनु भयो परमेश्वरले, हामी प्रार्थना गर्दै जाँदाखेरि चाहिँ अनि त्यस पछाडि उहाँहरूको प्रार्थनाको उत्तर स्वर परमेश्वरले हामीलाई त्यो ठाउँमा लानुभयो। अनि त्यो ठाउँमा लानु हुँदाखेरि चाहिँ जानुभन्दा अगाडि नै चाहिँ परमेश्वरले दर्शन दिनुभएको थियो।
हजुर।
जस्तै हामी भोलि जस्तो जाने भन्दा आज जस्तो हामी प्रार्थना गरिरहेका थियौँ, अनि उपवास बस्दै प्रार्थना गर्दै, उपवास बस्दै प्रार्थना गर्दै थियौँ। अनि त्यो टाइममा चाहिँ अरू मण्डलीहरूबाट नि अफरहरू आइरहेको थियो, हामीलाई चाहिँ आइदिनु पऱ्यो यसरी सेवाको लागि भनेर। अनि हामीले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ त्यो मण्डलीलाई अगुवाई भयो, प्लस अनि गुरुबालाई दर्शन पनि आयो। अनि गर्दा अनि परमेश्वरले चाहिँ एउटा सपना दर्शन दिनुभयो। जस्तै योसेफमा हामी बाइबलमा पाउँछौँ, योसेफले पाउनुभएको थियो।
हजुर।
अनि त्यसरी नै त्यो सपनामा चाहिँ अनि मेरो हातमा चाहिँ मेरो मुटु रहेछ है। अनि त्यस पछाडि अनि मेरो खुट्टाको चाहिँ दाहिने खुट्टाको नङ चाहिँ एकदम गढेर पाकेर त्यो निकाल्न पनि नमिल्ने, त्यही राख्दा पनि दुख्ने, त्यस्तो अप्ठ्यारो एकदम गाह्रो भएको अप्ठ्यारोमा त्यस्तो एउटा दर्शन दिनुभयो। अब भोलि जस्तो हामी जाँदैछौँ त्यो मिसनमा भन्ने टाइममा त्यसरी बोल्नु। अनि पछि बिहान उठेर प्रार्थना गर्दाखेरि चाहिँ अनि त्यो जुन ठाउँमा तिमीहरू जाँदैछौ सेवामा मिसनमा, त्यो ठाउँमा धेरै गाह्रो हुन्छ, धेरै कष्ट हुन्छ, मृत्युको बाटो भएर जानुपर्छ भनेर उहाँले त्यसरी बोल्नु भएको रहेछ। अनि आफ्नै मुटु आफ्नै हातमा लिनु त त्यो एउटा मृत्युकै बाटो नै हो नि, कष्ट हुन्छ नि त। आफ्नो शरीरबाट हाम्रो अङ्ग चाहिँ त्यागेर, सबै कुरा त्यागेर त्यसो जानु त एउटा मृत्युको बाटो भएर होइन जानुपर्छ, धेरै दुःख धेरै कष्ट उठाउनुपर्छ भनेर त्यसरी बोल्नुभएको रहेछ।
आफ्नो सबै कुरा त्यागेर होइन?
पछि हामीले भन्यो, प्रभु ठिक छ, तपाईँको निम्ति तपाईँले बोल्नुभयो धन्यवाद, तपाईँले देखाउनु भयो धन्यवाद, तपाईँको निम्ति हामी हरेक जोखिमलाई हामी उठाउन तयार छौँ, म जान तयार छु, हामी जान तयार छौँ भनेर हामीले यसरी चाहिँ हामीले तयार भएर हामी त्यही दिनमा हामी चाहिँ निस्क्यौँ।
आमेन, आमेन। तयार हुनुभयो। कति ठुलो हृदय है तपाईँहरूको। त्यो अगाडि चाहिँ एउटा अप्ठ्यारो बाटो छ भन्ने चेतावनी पाउँदा पाउँदा पनि हामी प्रभु म तयार छु भनेर त्यो मिसनमा तपाईँहरू जानुभयो होइन, कति खुसी लाग्यो।
हजुर हजुर हजुर
हजुर, अनि जस्तो तपाईँहरू त्यहाँ सेवकाई गर्नको लागि अब काठमाडौँमा तपाईँहरू यहाँ बस्नुहुन्थ्यो होइन, अनि यहाँ बसेको व्यक्ति अब एकाएक नवलपुरमा गएर सेवकाई गर्दाखेरि त्यहाँ नयाँ भनौँ न, अब हुन त तपाईँको माइती खासमा नवलपुरै हो, तर पनि गएर सेवकाई गर्नु सजिलो छैन होइन।
धेरै हजुर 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 छैन। हजुर हजुर
अब नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ व्यक्तिसँग मिलेर तपाईँले त्यो समुदायमा रहेर, त्यो मण्डली परिवारमा रहेर सेवकाई गर्दाखेरिको एउटा चुनौती र कसरी एडप्ट गर्नुभयो, कसरी तपाईँहरूले त्यो ठाउँलाई उठाउने कोसिस चाहिँ गर्नुभयो?
हजुर
भनौँ न, अघि तपाईँले सपनामा एउटा चाहिँ मण्डलीको एउटा खम्बा नै ढलिराखेको अवस्थामा कसैले थामिरहेको देख्नुभयो भने कसरी त्यो थाम्ने काममा चाहिँ सहयोग पुर्याउनु भएको र त्यो सपनाको एउटा दर्शन चाहिँ पुरा भएको महसुस गर्नुभयो?
हजुर परमेश्वरले चाहिँ कसरी चाहिँ दर्शन लिएर होइन त्यो जाने आँट गर्नुभयो भन्नुभयो।
त्यहाँ गएर कसरी तपाईँहरूले एडप्ट गर्नुभयो, कस्तो खालको मिराकलको काम परमेश्वरले गर्नुभयो, कसरी त्यहाँ गएर सङ्गति गर्नको लागि प्रभुले सहायता गर्नुभयो, चुनौती र स्ट्रगलहरूको बारेमा सुनाउन, सँगसँगै आशिषको बारेमा पनि।
हजुर चाहिँ परमेश्वरलाई धन्यवाद। त्यसरी जाँदै गर्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ पहिला नैदेखि नै मलाई चाहिँ ख्रिस्टमा जब ख्रिस्टले मलाई जीवन दिनुभयो, नयाँ जीवन दिनुभयो, किन भन्दाखेरि संसारमा हुँदै जिउँदै गर्दा त मलाई संसारको व्यक्तिले इभन डक्टरले समेत मलाई चाहिँ मर्छ भनेको व्यक्ति हो, तर मैले ख्रिस्टमा विश्वास गरे पछाडि ख्रिस्टले चाहिँ मलाई नयाँ जीवन दिनुभयो। अनि जब ख्रिस्टले मलाई नयाँ जीवन दिनुभयो अनि मैले पनि ख्रिस्टलाई केही दिउँ न, यो जीवन मलाई ख्रिस्टले दिनुभएको अनि यो जीवनबाट म नि ख्रिस्टलाई केही दिन चाहन्छु भन्ने चाहिँ त्यो एउटा हृदयमा थियो। अनि मलाई लाग्छ त्यो समयदेखि नै उहाँले त्यो हृदय, त्यो आत्मा मभित्र हालिदिनु भएको थियो है।
हजुर।
अनि त्यस कारणले चाहिँ अनि जस्तो सुकै परिस्थिति आए तापनि म ख्रिस्टको निम्ति म सहन्छु, त्यो परिस्थितिसँग चाहिँ म फाइट गर्छु भन्ने चाहिँ त्यो एउटा चाहिँ साहस चाहिँ ख्रिस्टले मभित्र हालिदिनु भएको थियो। अनि त्यो साहस वास्तवमा भन्नु हो भने त्यो मेरो थिएन, त्यो ख्रिस्टकै थियो। किन भन्दा ख्रिस्ट चाहिँ मभित्र हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ पनि। अनि त्यो टाइममा जब हामी त्यसरी जाँदाखेरि अनि त्यो मण्डलीको चाहिँ झ्यालहरू सबै सिसाहरू फुटेको अवस्था थियो। अनि त्यो मण्डलीमा कम्पाउन्ड थिएन। अनि त्यहाँ चाहिँ भेडा बाख्रा, भेडा भैँसी गोरु बाख्राहरू चराउने, त्यो मण्डलीको पेटीमा गोबरहरू यति यति थुप्रो थियो। अनि त्यो वरिपरि चाहिँ बाख्राको चाहिँ टोइलेटहरू होइन, आचीहरू यस्तो दाना दाना भएको थियो। हामी त्यो ठाउँमा त्यो जाने बेलामा अनि त्यो अवस्था देखेर म धेरै रोएँ, धेरै रोएँ। मलाई एकदम धेरै दुःख भयो। अनि कति मैले प्रार्थना गर्दाखेरि अनि परमेश्वर पनि रुनुभएको मैले देखेँ।
उहाँले त्यही भएर मैले तिमीहरूलाई यो ठाउँमा ल्याएको भन्नुभयो। त्यसरी त्यस्तो अवस्थाबाट अनि सबै त्यहाँको पानीको त्यो धारा सबै फुटेको अवस्था, त्यो सबै बनाउनु बनाउनु सबै लथालिङ्ग भएको अवस्था थियो। अनि त्यो टाइमबाट चाहिँ हामी स्टार्ट गर्दै गर्दाखेरि त्यहाँ मण्डलीमा जब हामी दुईजना गएर हामीले चाहिँ सुरुवात गऱ्यौँ। सुरुवात गर्दै गर्दाखेरि सुरुवातमा हामीले त्यो चाहिँ मण्डलीको फुटेको झ्यालहरू फेर्ने काम गऱ्यौँ। त्यस पछाडि मण्डलीलाई कन्पाउन्ड लाउनको लागि ब्लकहरू बनाउनको निम्ति चाहिँ हामीले चाहिँ गिटी माटोहरू जति चाहिन्छ त्यो हाम्रो ल्यायो। पास्टर बुवा, त्यहीको मण्डलीको पहिला पास्टर बुवा आउनुभयो, त्यो मण्डलीको हाम्रो एल्डर बुवा हुनुहुन्छ, टेकबहादुर बुवा, अनि उहाँ हुनुहुन्थ्यो। अनि मेरो भाइहरू दुईवटा भाइलाई नै मैले बोलाएर अनि हामी यति भएर त्यो मण्डली बनाउन सुरुवात गरेको। फुटेको भत्केको मण्डली धेरै हार्डवर्क गर्न पर्यो। म आफै पनि म एउटा औषधि खाने मान्छे पनि मैले चाहिँ त्यहाँनिर ढुङ्गा बोकेँ, त्यहाँनिर चाहिँ बालुवा चाल्ने काम गरेँ होइन, गिटीहरू चाहिँ त्यो बेल्चाबाट उठाउने गर्ने कामहरू गर्न पाएँ। अनि एकदम प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यसरी उहाँको महिमाको निम्ति आज म जस्तो एउटा व्यक्तिलाई उहाँले यसरी चुन्नुभयो र यसरी उहाँको महिमा गर्नको लागि उहाँले लानुभयो। यसको लागि चाहिँ म प्रभुप्रति धेरै धन्यवादी छु, प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि गुरुबालाई पनि धेरै त्यहाँ हार्ड वर्क चाहिँ उहाँले गर्नुभएको है। उहाँ त यहीँ काठमाडौँको व्यक्ति हुनुहुन्थ्यो, यहीँ हुर्केको मान्छे, त्यो ठाउँमा कहिले पनि पुग्नु भएको थिएन होइन। तर पनि एउटा ख्रिस्टको बोझ र दर्शनले चाहिँ जब उहाँले बोकेर हिँड्नुभएपछि त्यसरी चाहिँ उहाँले काम गर्नुभयो।
भरिएर।
उहाँको चाहिँ त्यो बालुवाहरू, त्यो गिटीहरू त्यहाँनिर चाहिँ त्यो ब्लकहरू बनाउनलाई त्यो बालुवाले सिमेन्टीले सबै हात खाने रहेछ है। अनि त्यो चाहिँ त्यो सिमेन्टीले चाहिँ त्यो हात खाएर उहाँको चाहिँ खाना खानसम्म मिल्दैन थियो कि, हातमा घाउ भएर दुलो परेर। त्यस्तो तरिकाले परमेश्वरले काम गर्नुभयो, उहाँभित्र भएर पनि काम गर्नुभयो है। त्यसरी चाहिँ प्रभुले त्यसरी काम गर्नुभयो हामीलाई त्यो मण्डलीमा, त्यो ठाउँमा। चाहिँ त्यसरी हामी चाहिँ मण्डली हामीले सुरुवातमा त्यसरी मण्डली त्यो भत्केको मण्डलीले बनाउँदै गयौँ, परमेश्वरले बनाउँदै लानुभयो। अनि उहाँले चाहिँ यो पछि यो गर्नुपर्छ भनेर उहाँले चाहिँ अनि उहाँले दर्शन दिनुहुन्थ्यो है। अब यो पछि यो गर, कसरी गर, यसरी गर भनेर एकदम उहाँले चाहिँ दर्शन दिएर त्यही अनुसार हामी गयो। अनि त्यो जाँदै गर्दाखेरि चाहिँ अनि पछि एक दिन चाहिँ हामी त्यसरी काम गरिरहेको अवस्था थियो मण्डलीभित्र। अनि एकजना चाहिँ नानी त्यही मण्डलीको विश्वासी नै हो। अनि उहाँहरू चाहिँ त्यो टाइममा चाहिँ प्रभुबाट चाहिँ ब्याक हुनुभएको है, ब्याक हुनुभएको। अनि ब्याक भएर संसारमै टिका लाउने सबै सिन्दुरपति गर्ने भयो। अनि त्यही मण्डलीबाटै जन्मिनु भएको, तर ब्याक साइड हुनुभएको, पछि राम्रो शिक्षा पाएन, विश्वासमा दरिलो हुनु भएन नि। अनि त्यसपछि उहाँको दुईवटा छोरी थियो। अनि एउटा कान्छी छोरी चाहिँ भर्खर पाएको त्यस्तै 10-12 महिनाको थियो होला। अनि त्यो बच्चा चाहिँ अनि एकदिन चाहिँ त्यस्तै चाहिँ त्यो बच्चा चाहिँ बोल्दा नि बोलेन अरे होइन, सास पनि फेरेन अरे। अनि कति त्यहाँ उहाँहरूले नि प्रार्थना नि गर्नुभयो अरे। अनि प्रार्थना गर्नु त्यो बच्चा चाहिँ कुनै हलचल भएन। अनि हलचल हुँदा अनि रुवाबासी सुरु भयो। रुवासी सुरु हुँदा छिमेकीले चाहिँ उहाँको चाहिँ त्यही ठाउँमा छिमेकीले चाहिँ अनि अब केही गर्ने, कता लाने, के गर्ने, हस्पिटल लाने भन्दाखेरि छिमेकीले चाहिँ होइन हस्पिटल नलानुहोस्, तपाईँहरू त चर्च मान्नुहुन्छ होइन र, चर्चमा लैजानुहोस् भनेर चाहिँ त्यो दिदीलाई चाहिँ भन्नुभएछ। अनि त्यो दिदी चाहिँ रुँदै रुँदै त्यो नानीलाई बोकेर ल्याउनु भयो। त्यो नानीको सास पनि फेरेको छैन, त्यो नानी चाहिँ केही उ पनि गरेको छैन है त्यस्तो अवस्थामा। अनि त्यस्तै 4-5 घन्टा भइसक्यो रहेछ होइन। अनि त्यस्तो उहाँले ल्याउनु भयो, रुँदै रुँदै ल्याउनु भयो गेटबाट चाहिँ। अनि भित्र छिर्ने बित्तिकै अनि मैले चाहिँ अनि हामी त्यहाँ काम गरिरहेको भएर चाहिँ देख्यौँ। अनि देखेँ त अनि जाँदाखेरि चाहिँ उहाँ रुनुभयो। अनि पछाडि हेर्नुहोस् न, मलाई चाहिँ उहाँले चाहिँ मैले उहाँलाई चाहिँ दाई होइन भाउजू भन्छ, त्यही भएर उहाँले चाहिँ नानी भन्नुभयो। त्यस्तो नानी, मेरो नानी चाहिँ के भयो भयो, बोलेको पनि छैन, हलचल केही पनि छैन भनेर रुन थाल्नुभयो। अनि त्यसपछि मैले यसरी अनि उहाँ आमाको काखबाट त्यो बच्चालाई नानीलाई यसरी लिएर म त्यहाँबाट चाहिँ गेटबाट भित्र छिरेर मण्डलीभित्र गइकन अनि मैले चाहिँ वेदीमा मैले चाहिँ उभिएर जब मैले चाहिँ यसरी प्रार्थना गरेँ, हातमा लिएर यसरी उभिएर नै मण्डलीको वेदीमा लगेर मैले यसरी हातमा उठाएर त्यो नानीको लागि मैले प्रार्थना गरेँ, प्रभु यो नानी चाहिँ तपाईँको हो, तपाईँको हो प्रभु, यदि यो नानीको बाआमाले कुनै भुल गल्ती पाप अधर्म तपाईँको विरुद्धमा गर्नुभएको छ भने क्षमा गरिदिनुहोस्, तर यो नानीमाथि तपाईँले अनुग्रह गरिदिनुहोस्, किनभने यो नानी चाहिँ अबोध छिन् भनेर यसरी प्रार्थना गर्दा गरेर मैले चाहिँ येशू तपाईँको नाउँमा आमेन भन्ने बित्तिकै त्यो नानी चाहिँ उठ्यो, आँखा हेऱ्यो त्यो नानी चाहिँ।
मण्डलीको वेदीमा।
अनि एकदम चाहिँ मिराकल्स भयो। त्यो 5-6 घन्टादेखि सास नफेरेको बच्चा होइन, त घरमा रुवाबासी चलिसकेको बच्चा चाहिँ परमेश्वरले चाहिँ त्यसरी चाहिँ त्यो मण्डलीभित्र ल्याएर त्यसरी प्रार्थना गर्दै गर्दा त्यो नानीलाई चाहिँ जीवन दिनुभयो। त्यो नानी स्टिल अहिले पनि हुनुहुन्छ, अहिले हिँड्ने भएको छिन् त्यो नानी।
भनेपछि त्यो घटनाले पनि त वरिपरिमा अलिकति परमेश्वरप्रतिको भय डर आयो होला नि त, होइन?
हजुर हजुर हजुर।
हजुर।
त्यस पछाडि चाहिँ कति चाहिँ परमेश्वरलाई व्यवस्था गर्ने, अनि एक्चुअलमा भन्नुपर्दा त्यहाँनिर चाहिँ धेरै त्यो सुकुम्बासी बस्ती हो, अनि त्यहाँनिर चाहिँ धेरै जस्तो अन्य जातिभन्दा परमेश्वर विश्वास गर्ने मानिसहरू नै हुनुहुन्छ, तर एउटा नामधारी मात्रै, हृदयदेखि ख्रिस्टलाई विश्वास गर्न नसकेको चाहिँ अब त्यो कसरी भयो त्यो चाहिँ अब हामी जान्ने, परमेश्वर जान्नुहुन्छ, तर त्यस्तो हुनुहुन्छ, त्यति धेरै विश्वासमा दरिनुहुन्न, तर शनिबार चर्च चाहिँ आउनुहुन्छ, त्यही पनि रेगुलर आउने, कहिले उहाँलाई मन परे आउनुहुन्छ, मन नपरे आउनु, त्यस्तो टाइपको चाहिँ हुनुहुन्छ। तर पनि जब त्यो घटना भयो नि मानिसहरूमा एउटा भय उत्पन्न भयो है। त्यस पछाडि कति चाहिँ आमा दिदीबहिनीहरू मण्डली आउन थाल्नुभयो, कति दाजुभाइहरू पनि आउन थाल्नुभयो, त्यसपछि चाहिँ सुरुवात भयो। अनि त्यति मात्रै होइन, अर्को त्यहीमा पनि एकजना चाहिँ त्यही चाहिँ हाम्रो मण्डली अलिकति उता त्यही छिमेकमै एकजना भाइलाई चाहिँ भूत लागेछ होइन, रातिको 12 बजे चाहिँ त्यहाँनिर चाहिँ मण्डलीमा हाम्रो गुरुबालाई लिन आउनुभयो। अनि यहाँ त उहाँ जानुभयो, जानुहुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ सबैले कति 10-12 जना मान्छेले समाउँदाखेरि पनि सबैलाई ढालिदिने के, जस्तै हामी पाउँछौँ नि बाइबलमा होइन, भूत लागेको भन्छ अनि चाहिँ कति समाउन नसकेको त्यस्तै अवस्थामा।
हजुर हजुर हजुर।
अनि जब प्रार्थना गर्न बोलाउन आउँदैन उहाँहरू गएर प्रार्थना गर्दै गर्नुहुँदाखेरि, गुरुबाले गएर प्रार्थना गर्दै गर्नुहुँदाखेरि चाहिँ त्यो दुष्ट आत्माले समातेको त्यो व्यक्तिले चाहिँ छुटकारा पनि पाउनुभयो। रातिको 12 बजे त्यो प्रार्थना गर्दै 1 बजे, अनि त्यहाँनिर हेर्ने त्यहाँको वरिपरिको मान्छेहरू पनि हुनुहुन्थ्यो, उहाँहरू त डराएर भाग्नुभएको उहाँहरू जाँदाखेरि होइन। अनि त्यसरी चाहिँ गएर प्रार्थना गर्दा त्यो मानिसले चाहिँ छुटकारा पाउनुभयो। त्यस्तो अचम्म र उदेकको काम त्यसरी परमेश्वरले चाहिँ गर्नुभयो त्यो ठाउँमा।
हजुर हजुर। यो कारणले पनि तपाईँलाई त्यहाँ गएर सेवकाई गर्नुलाई उत्साह मिल्छ होला होइन? परमेश्वरले गर्नुभएका आश्चर्य कर्महरू हेर्दै गर्दाखेरि चाहिँ कस्तो मिराकलको काम परमेश्वरले गर्नुभएको छ है, त्यो सबै हेर्दाखेरि चाहिँ अझै सेवकाई गर्ने प्रेरणा मिल्छ होला।
हजुर हजुर हजुर, धेरै मिल्छ। किन भन्दाखेरि त्यो ठाउँमा जुन एउटा मरिसकेको बालिकालाई जीवन दिने पनि म होइन, ख्रिस्ट हुनुहुन्छ।
हजुर।
अनि उहाँ चाहिँ मेरो जीवनभित्र भएर उहाँले गर्नुभयो। जस्तै अनि गुरुबाबाले पनि जुन दुष्टात्मा लागेको त्यो 10-12 जनाले समाउँदा पनि समाउन नसकेको त्यो व्यक्तिलाई, त्यो भाइलाई चाहिँ अनि येशू ख्रिस्टले नै गुरुबाद्वारा भइकन उहाँलाई जीवन दिनुभयो, छुटकारा दिनुभयो। पछि उहाँहरू मण्डली पनि आउनुभयो, फेरि पनि उहाँहरू ब्याक हुनुभयो। अनि यो घटनाहरू हेर्दै गर्दा साँच्चै नै हाम्रो प्रभु चाहिँ जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ।
आमेन।
अनि यदि हामी चाहिँ उहाँमा भएर हामी चाहिँ जिउनलाई आज हामी चाहना गर्छौँ भनेदेखि उहाँले चाहिँ एकदम अचम्म र उदेकको कामहरू उहाँले चाहिँ गर्नुहुँदो रहेछ भनेर चाहिँ झन् हौसला, झन् उत्साह, अझै उहाँमा जिउन इच्छा हुन्छ, चाहे जो होस्, चाहे जस्तो सुकै परिस्थिति होस्, अझै जिउनलाई चाहिँ इच्छा हुन्छ।
आमेन। हजुर हजुर।
अझै म चाहन्छु जिउनलाई एकदम चाहिँ मलाई यसरी हेर्दाखेरि चाहिँ मलाई केही पनि नभएको चाहिँ देखिनुहुन्छ मेरो बडी स्ट्रक्चर, प्रभुलाई महिमा होस्।
आमेन। हजुर।
तर मेरो परमेश्वरले मलाई चाहिँ बनाउनु हुँदाखेरि उहाँले जति पनि अङ्गहरूलाई उहाँले जोडेर बनाउनु भएको छ, अङ्ग प्रत्यङ्गको मालिक त उहाँ हुनुहुन्छ, तर पनि उहाँले बनाउनु भएको 3वटा अङ्ग मेरो जीवनमा छैन, मेरो शरीरमा छैन, त्यो अङ्गहरू मबाट छुटिसकेको छ।
शरीरमा छैन। अह।
तर मलाई गुनासो छैन, किन भन्दाखेरि मेरो परमेश्वरमा भएर म जिउँदै गर्दाखेरि म यसरी बलिदान हुन म पाएँ, म गर्व गर्छु ख्रिस्टमा। किन भन्दाखेरि उहाँले चाहनु भएमा उहाँले त्यो अङ्गलाई फेरि रिस्टोर गर्न सक्नुहुन्छ।
आमेन आमेन आमेन।
आमेन।
हजुर, तपाईँले भन्दै गर्दाखेरि चाहिँ मैले यो प्रश्न सोध्नेवाला थिएँ तपाईँलाई, 3वटा अङ्ग मेरो शरीरमा छैन भनेर भन्नुभयो होइन, यो कुरामा पनि हामी आउँला, तर अब अलिकति कुराकानीलाई म मोड्न चाहन्छु।
हजुर हजुर हजुर।
जीवनमा कुन मोडमा कसरी चाहिँ तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुभयो, उहाँलाई पछ्याउनु भयो?
मैले चाहिँ मेरो घर नजिकै चर्च, त्यो टाइममा चाहिँ चर्च भर्खर स्थापना, झुन्ड स्थापना भएको थियो। अनि त्यो टाइममा म चाहिँ नवलपुरमा, अनि म सानै थिएँ।
नवलपुरमा नै तपाईँ सानै हुनुहुन्थ्यो होला। हजुर।
अनि मेरो ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि चाहिँ म लगभग 8 वर्षको हुँदाखेरि मेरो मम्मीको चाहिँ डेथ भएको थियो टिबीद्वारा। अनि चाहिँ मेरो चाहिँ सानो सानो भाइहरू हुनुहुन्थ्यो 3टा, अनि हुनुहुन्छ, एकजना चाहिँ हुनुहुन्न।
अनि चाहिँ त्यो क्रममा चाहिँ अनि मलाई सानो बच्चादेखि नै अब आमाले छोडेको अवस्था कस्तो हुन्छ, न टाइममा खान, न टाइममा सुत्न, न राम्रो चाहिँ केयर, त्यो हुँदै गर्दाखेरि चाहिँ पछि चाहिँ मेरो मम्मी बित्नु भइसके पछाडि उहाँले चाहिँ बित्नुभन्दा अगाडि चाहिँ मलाई चाहिँ भन्नुभएको थियो, अनि तिमी चाहिँ मेरो परिवारको जेठो सन्तान हो, भाइहरू सानो सानो छ, तिमीले चाहिँ अब तिम्रो जिम्मेवारी चाहिँ भाइहरूलाई हुर्काएर पढाएर स्याहार गर्नुपर्छ, म तिमीलाई दिएर जाँदैछु भनेर उहाँले भन्नुभयो। त्यो अवस्थामा त्यो किन भन्नुभएको थियो थाहा थिएन, म त सानै थिएँ 8 वर्षको, तर पछि मैले थाहा पाएँ होइन। अनि चाहिँ उहाँले चाहिँ मलाई एउटा जिम्मेवारी दिएर जानुभएको रहेछ। अनि त्यही क्रममा आफू नि बाल्य अवस्था हुँदै गर्दाखेरि बच्चालाई बच्चाले स्याहार गर्नुपर्दा कस्तो हुन्छ, धेरै धपडी भयो, धेरै दुःख भयो, न टाइममा खाना न टाइममा सुत्न। त्यो पछि चाहिँ मलाई चाहिँ अनि मलाई मुटुको चाहिँ मलाई चाहिँ समस्या, मलाई चाहिँ रोग देखियो। अनि त्यो रोग पनि लास्ट मोमेन्टमा मेरो भित्रको मुटुको चाहिँ नली फुटिसकेको रहेछ, नाक मुखबाटै रगत आयो। अनि रगत आउँदाखेरि चाहिँ अनि पछि चाहिँ मानिसहरूले चाहिँ अब बाँच्दैन, मर्छ भनेर मेरो परिवारले नि भन्नुभयो, मेरो छिमेकीले भन्नुभयो होइन, अब स्कुलमा पढ्दै साथीभाइले भन्नुभयो। अनि त्यो क्रममा चाहिँ जाँच गर्दाखेरि के रोग के रोग भन्ने जाँच गर्दा कुनै रोग पत्ता नलाउँदाखेरि आमा चाहिँ टिबीको रोगले मरेको भनेर टिबी भयो भन्ने त्यो टिबीको औषधि पनि चलाएको त्यो टाइममा लगभग हप्ता 10 दिन चलाउनु भयो। पछि यो टिबी होइन भनेपछि पछि भिडियो एक्सरे गर्दा थाहा भयो कि मुटुको चाहिँ भाल्भ जुन चाहिँ फुटेको रहेछ, हजुर भाल्भ फुटेर त्यस्तो भएको रहेछ।
फुटेछ, मुटुको भलमै फुटेको।
अनि त्यो टाइममा अनि गङ्गालालमा हामीले जचाउँदाखेरि बाँसबारी गङ्गालालमा अनि डक्टरले नि, हजुर मेरो बुवाले चाहिँ अनि त्यस्तो भएपछि बुवाले लिएर आउनुभयो।
हजुरको बुवाले लिएर आउनुभयो त्यो बेला।
उहाँले चाहिँ धेरै प्रेम गर्नुहुन्छ मलाई। अनि पहिला पनि एकदम धेरै उहाँले चाहिँ मलाई जन्मेको 3 दिनमा आमालाई टिबी रोग भयो भनेर थाहा पाएपछि मैले आमाको दुधहरू खान पाएन। अनि बुवाले नै त्यो चाहिँ गाई भैँसीको अनि पाउडर दुधहरू खाँदै हुर्काउनु भएको उहाँले मलाई भन्नुहुन्छ अझै पनि। अनि अझै धेरै प्रेम गर्नुहुन्छ, अझै गर्नुहुन्छ। अनि लिएर आउनु हुँदाखेरि चाहिँ अनि यो टिबीको चाहिँ तत्काल अब चाहिँ अपरेसन गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ डक्टरले चाहिँ तपाईँको त्यो टाइममा चाहिँ म हड्डी र छाला मात्रै थिएँ होइन, त्यो टाइममा त अब लगभग 12-13 वर्षको उमेर भइसकेको थियो। अनि चाहिँ तपाईँको छोरीलाई अपरेसन नगर्नुहोस् होइन, अब बाँच्दैन, उसलाई के खानु त्यो खानु दिनुहोस् भनेर डक्टरले भन्नुहुँदाखेरि अनि मेरो बुवाले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ मेरो एउटै छोरी हो अनि ऊ मरेन बाँचेन उसको आफ्नो कर्म, तर अपरेसन गर्ने भन्नुभयो। अनि त्यो घटना हुनुभन्दा अगाडि चाहिँ त्यही घरमा हाम्रो जुन चाहिँ नजिक छिमेकमा जुन चर्च थियो झुन्डा, त्यसमा चाहिँ मैले चाहिँ ख्रिस्टलाई चाहिँ ग्रहण गर्ने मैले मौका पाएको थिएँ। मैले चाहिँ त्यहाँ एकजना आमाबाट सुनेको थिएँ, येशू ख्रिस्टमा विश्वास गऱ्यो भने हरेक रोग बिमारीबाट छुटकारा पाइन्छ, जीवन पाइन्छ भन्ने सुनेको कारणले गर्दा मैले चाहिँ ख्रिस्टमा चाहिँ मैले ग्रहण गरिसकेको थिएँ त्यो टाइममा, त्यो अवस्थामा है। अनि त्यसरी चाहिँ ग्रहण गर्ने क्रममा अनि मलाई चाहिँ जब प्रार्थना गरियो, प्रार्थना गर्दाखेरि अनि एक किसिमको विश्वास आयो। सबैले मर्छ भन्दै गर्दाखेरि चाहिँ आज चाहिँ कोही हुनुहुन्छ, बिरामी अवस्थामै थिएँ म, स्याहा स्याहा हुन्थेँ, हिँड्न सक्दिनँ थिएँ।
त्यति बेला तपाईँ बिरामी अवस्थामै हुनुहुन्थ्यो।
अनि त्यो हुँदा मलाई चाहिँ त्यो ग्रहण गरेर प्रार्थना गर्दा चाहिँ मलाई एक किसिमको विश्वास आयो, म चाहिँ बाँच्छु, म मर्दिनँ, मलाई चाहिँ ख्रिस्टले बचाउनुहुन्छ भन्ने त्यो विश्वास आयो।
कति वर्ष हुनुहुन्थ्यो त्यो बेला तपाईँ?
त्यो टाइममा त्यस्तै 12 वर्ष होला।
ए हजुर, है, सानैमा प्रभुप्रति त्यो एउटा विश्वास र भरोसा तपाईँले राख्नुभयो।
हजुर हजुर सानोमा, हजुर हजुर। अनि त्यसरी हुँदै गर्दाखेरि अनि अपरेसनको प्रोसेसहरूमा गयो अपरेसन, अनि अपरेसन पनि भयो। त्यो टाइममा चाहिँ म एउटा स्टुडेन्ट भएको कारणले गर्दाखेरि मेरो घरको आर्थिक अवस्था राम्रो थिएन। अनि स्कुलमा चाहिँ अनि स्कुलबाट चाहिँ मलाई चाहिँ चन्दा सङ्कलन गरेर त्यसरी चाहिँ उठाएर त्यसरी उपचारको लागि त्यसरी चाहिँ ट्रिटमेन्टमा त्यसो गरेको थियो त्यो टाइममा। अनि म अहिले आएर बुझ्छु अनि प्रभुले चाहिँ त्यसरी चाहिँ व्यक्ति व्यक्तिलाई चलाउनु भएको रहेछ भनेर। त्यसरी अनि अपरेसन गर्ने क्रममा जब टाइम आयो अनि एक दिनमा चाहिँ 3 जनाको अपरेसन गर्नुपर्ने रहेछ त्यो टाइममा चाहिँ। अनि 3 जनाको गर्दाखेरि चाहिँ मलाई चाहिँ
त्यति बेला नै तपाईँको ओपन हार्ट सर्जरी भइसकेको।
हजुर अनि डक्टरले चाहिँ अनि म चाहिँ अब मेरो कमजोर अवस्था थियो नि त, हड्डी र छाला मात्रै भएको त्यस्तो उठेन। अनि त्यही भएर चाहिँ डक्टरले भन्छ नि, तर बुवाले भन्नुभयो नि त मरे नि बाँचे नि उसको मेरो छोरी कर्म, तर अपरेसन गर्ने भनेर प्रभु चाहिँ उहाँको ओठ जिब्रोद्वारा बोल्दै हुनुहुँदो रहेछ। त्यो अहिले मैले आएर थाहा पाएँ। अनि अपरेसन गर्ने बेलामा 3 जनाको अपरेसन गर्दाखेरि त्यो 3 जनामा चाहिँ 2 जना हुनुहुन्न, तर म स्टिल छु। हेर्नुहोस् त, यो प्रभुको अनुग्रह हो नि त।
हो।
अपरेसन गरेको नि 72 घन्टा पछाडि होस आएको भनेर चाहिँ मलाई भनेको थियो।
तपाईँ 12 वर्ष हुँदाखेरि हो यो अपरेसन भएको?
हजुर हजुर अपरेसन भएको चाहिँ त्यो टाइममा गर्दाखेरि चाहिँ 13 वर्षै भयो होला, त्यस्तै 13 वर्ष सबै अपरेसनको प्रोसेसमा जाँदै गर्दाखेरि। त्यसरी अहिले स्टिल म चाहिँ छु। अनि जस यो जीवन चाहिँ मलाई प्रभुले दिनुभयो नि त। संसारले माया मार्दाखेरि ख्रिस्ट एकजना हुनुहुन्थ्यो नि, जसले मलाई चाहिँ आशा दिनुभयो होइन, भरोसा दिनुभयो।
हजुर।
त्यही उहाँ म भित्र भएर जुन आशा र जुन भरोसा जगाउनु भयो, त्यसमै आजको दिनसम्म उहाँले यसरी राख्नुभएको छ। अनि त्यो टाइममा चाहिँ मेरो मुटुको जुन नसा छ नि, त्यो काटेर त्यसमा चाहिँ अहिले त मेटलक भाव यहाँ जोइन गरेको छ।
आमेन, आमेन।
अहिले 18 वर्ष भएको छ।
कति वर्षसम्म चाहिँ त्यो राख्नुपर्छ?
त्यसरी एउटा यो चाहिँ स्टिल कतिको चाहिँ अपरेसन पछि अर्को अपरेसन भएर फेरेको कुरा छ, तर यो चाहिँ लङ लास्टिङ नै हो। कति नै अब बाँच्नुहुन्छ होइन, अब 30 त क्रस भइसकेको छ, तर लङ लास्टिङ पर्दैन, प्रभुको अनुग्रहले पर्दैन छ।
हजुर। कस्तो राम्रो है।
तर जस यो चाहिँ घडीको सुई जस्तो आउँछ आवाज, टिक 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 टिक।
तपाईँलाई थाहा हुन्छ?
हजुर, सुन्छ।
हजुर।
बाहिर मसँग नजिक छ भनेदेखि, नजिक बस्ने कोही छ अनि म अलिकति यसरी हिँडेको छ अथवा भर्याङहरू चढेको छ भनेदेखि मसँग नजिक छ भने सुन्नुहुन्छ, गुरुबाले सुन्नुहुन्छ।
त्यो मेटल छ तपाईँको त्यो
हजुर छ, टिक टिक गर्छ, अहिले पनि गरेर अझै म अलिकति मात्रै स्टेप मात्रै म भर्याङ एक स्टेपमा चढ्यो भने पनि त्यो कस्तो टिक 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 आउँछ, एकदम बाहिरै सुनिन्छ, कानले सुनिन्छ।
हजुर।
अनि डक्टरले भन्नुहुन्छ यो चाहिँ राम्रो हो, यसले चाहिँ काम गरेको साइन हो भन्नुहुन्छ।
ए है, आमेन आमेन, धेरै खुसी लाग्यो।
हजुर
हजुर, भनेपछि तपाईँको मुटुको बलमा चाहिँ त्यो मेटल राख्नु भएको छ है।
हजुर हजुर हजुर, मेट्रक भर्छ। हजुर, अहिले 18 वर्ष भइसक्यो।
हजुर हजुर। अनि फलोअपहरू पनि गर्नुपर्छ होला।
हजुर, फलोअप गरिरहेको छु, अस्ति भर्खर पनि गयो, अस्ति भर्खर पनि गइरहेको छु। अनि त्यसरी चाहिँ प्रभुले राख्नुभएको छ। अनि अझै अर्को चाहिँ अर्को अपरेसन एकचोटि चाहिँ एक्टोपिक भयो। अनि यो चाहिँ जुन चाहिँ पाठेघरको चाहिँ नली भन्छ होइन, त्यो नली काटेको छ। अनि त्यस पछाडि फेरि पछि पनि यो कोरोना कालमा पनि फेरि अल्कामा फेरि पनि मेरो सिस्ट भएर मेरो चाहिँ अनि सिस्टको अपरेसन भएको। अनि त्यो टाइममा पनि डक्टरहरूले चाहिँ लिन नमानेको, भित्र नै म चाहिँ एउटा मेरो मुटुको जुन औषधि छ नि, एउटा वारफरिन भन्ने छ, त्यो औषधि चाहिँ मेरो ब्लड त अब मेरो त यहाँ त ओरिजिनल नसा छैन होइन, मेटलक भल छ नि, त्यो कारण चाहिँ रगत बाक्लो पनि हुनु भएन, रगत पातलो पनि हुनु भएन है। अनि त्यसको त्यो ब्यालेन्समा राख्नको लागि चाहिँ एउटा वारफरिन भन्ने औषधि छ, त्यो औषधि खान्छु। अनि त्यो औषधि खाँदाखेरि चाहिँ बाक्लो भयो भने पनि हार्ट एट्याकको एकदम चान्स बढी हुन्छ, खतरा। पातलो भयो भने पनि अनि चाहिँ कहिले चाहिँ यस्तो गिजाबाट निस्किन्छ, मुखबाट निस्किन्छ।
एहे।
अनि अहिले चाहिँ त्यो टाइममा चाहिँ के भएछ, भित्र पाठेघरमा गएर अन्डाकोष फुटेछ भित्रै भएर नि, अनि भित्रै ताल ब्लिडिङ ताल भएर अनि त्यो कोरोना कालमा पनि सिस्ट फुटेको, त्यो कारणले त्यो ब्लड पातलो भएको कारणले गर्दाखेरि चाहिँ, हजुर ब्लड चाहिँ पातलो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएर अनि कुनै हस्पिटल लिन नमानेको, किन भन्दा मेरो पहिलो अपरेसन भइसकेको नि त, ओपन हार्ट सर्जरी, हजुर ब्लिडिङ पुरै ताल भइसक्यो।
सिस्ट फुट्यो। हजुर हजुर। पाठीघरमै त्यो ब्लिडिङ भयो सबै।
कोरोना कालमा कुनै औषधिले कुनै हस्पिटल लिन नमानेको, डराउनु भएको हो नि त। अनि अल्कामा चाहिँ लिनुभयो होइन, अल्कामा चाहिँ अनि लिनु हुँदाखेरि त्यो टाइममा नि अपरेसन गऱ्यो। अनि त्यो टाइममा पनि फेरि के भयो, अर्को अङ्ग काट्नु पर्यो, नली काट्नु पर्यो नि त पाठेघरको, हजुर नली काट्नु पर्यो।
पाठीघरको।
त्यो पनि त एउटा परमेश्वरकै अङ्ग हो नि त, उहाँले बनाउनु भएको अङ्ग, त्यो टाइममा फाल्नु पर्यो। अनि फेरि अर्को पनि फेरि भयो है, फेरि हजुर फेरि अहिलेसम्म गरेर चाहिँ दुईवटा भयो।
अर्को नलीमा पनि भयो फेरि।
अनि अर्को त्यो टाइममा एकटोपी भयो होइन, त्यो टाइममा चाहिँ। अनि अहिले अस्ति चाहिँ जुन अर्कामा भएको त्यो गरेर चाहिँ तिनवटा भयो है, एउटा सिस्ट भयो, एउटा एक्टोपिक भयो। अनि फेरि अहिले लास्ट टाइम पनि 4 महिना अगाडि फेब्रुअरीमा पनि फेरि मेरो सिस्ट भयो, फेरि सिस्ट नै भयो, त्यो मेडिसिनकै कारणले सिस्ट भयो। अनि त्यहाँ पनि त्यो बेला पनि भित्रै नै फुटिसकेछ। त्यही काउसतीमा अनि मध्यबिन्दुमा हस्पिटल छ नवलपुरमा, त्यहाँ जाँदाखेरि उहाँले नसक्नु भएन। अनि काउसती हस्पिटल चाहिँ रातारात चाहिँ काठमाडौँ पठाउनु भयो। अनि गुरुबालाई चाहिँ भन्नुभयो, अनि उहाँको बाँच्ने चान्स धेरै कम छ, अनि उहाँलाई सरकारीमा होइन, उहाँको जुन डक्टर पहिले हेरेको त्यही डक्टरलाई चाहिँ तपाईँले देखाउनुपर्छ, त्यो डक्टरकोमा चाहिँ लैजानुहोस् भनेर त्यो कन्ट्याक्ट आउँदा आउँदा कन्ट्याक्ट गरेर रातको 12 बजे मलाई चाहिँ एम्बुलेन्समा हालेर यहाँ काठमाडौँ बिएनबीमा ल्याइयो। ल्याउँदाखेरि त्यो बेलामा एकदम कम्प्लिकेटेड भइसकेको केस। अनि त्यो डक्टरले चाहिँ अरूहरूले नि डराउनु भयो, तर डक्टर नुतुल शर्माले उहाँले चाहिँ म लिन्छु रिस्क भनेर उहाँले चाहिँ आइपुगेको। लगभग उहाँहरू चाहिँ हामी एम्बुलेन्सबाट बिहान रातिको 12 बजे त्यहाँबाट हिँड्दाखेरि बिहान चाहिँ 7 बजे आइपुगेको थियो, किन भन्दा मलाई धेरै पेन भएको थियो अनि एम्बुलेन्स पनि बिस्तारै ल्याउनु परेको थियो। अनि त्यसो गर्दाखेरि अपरेसन हुँदाखेरि त्यो टाइममा पनि धेरै रिस्क थियो, एकदम कम्प्लिकेटेड एकदम भइसकेको थियो। अनि त्यो टाइममा पनि मैले चाहिँ कस्तो लागेको थियो, अब प्रभुले चाहिँ अब म धेरै बाँचिसकेको छु, यस्तो पीडा भइसकेको छ, अब चाहिँ प्रभु तपाईँ लानुहुन्छ भने पनि लानुहोस्, मलाई दुःख छैन मैले चाहिँ भनेको। मलाई धेरै पीडा भइसकेको थियो। अनि तर तपाईँको हातमा भनेर भन्दाखेरि अनि प्रार्थना भयो, अपरेसन भयो, फेरि अपरेसन फेरि सफल भयो होइन, प्रभुले नयाँ जीवन दिनुभयो एकदम धेरै।
आमेन।
अनि त्यो टाइममा चाहिँ प्रार्थना गर्दै गर्नुहुन्छ, अनि गुरुबाले उहाँ अरू पनि हुनुहुन्थ्यो, अनि प्रार्थना गर्नुहुन्थ्यो, उहाँले एउटा भिजन पाउनुभयो। म अपरेसनको लागि त्यो थिएटरमा चाहिँ स्वर्गदूतहरू चाहिँ होइन लस्कारै डक्टरको भेषमा गरेर कुरिराखेको, अनि जुन भिजन ऐना दर्शन पाउनुभयो। अनि उहाँले भन्नुभयो तिमीलाई केही पनि हुँदैन, प्रभु चाहिँ तिम्रो साथमा हुनुहुन्छ, अनि त्यो अपरेसन थिएटरमा प्रभु स्वयं हुनुहुन्छ, अनि उहाँले चाहिँ दर्शन दिइसक्नु भएको छ भन्नुभयो। अनि त्यसरी चाहिँ अपरेसन सफल भयो। अनि त्यो स्टिल त्यो डक्टर अहिले हुनुहुन्छ, त्यो डक्टरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ मैले चाहिँ गुरुबालाई चाहिँ मैले तपाईँको वाइफलाई चाहिँ होइन के अरे उहाँहरूको यमराज भन्छ नि, यमराजसँग चाहिँ मैले बचाएर लिएर आएको भनेर उहाँले भन्नु, तर उहाँलाई थाहा छैन हामी ख्रिस्टको छोरा छोरीहरू हौ, अनि ख्रिस्टले नै बचाउनु भएको भनेर।
हजुर। हजुर हजुर। आमेन, आमेन।
अनि त्यसरी चाहिँ भएको छैन, अहिले यसरी प्रभुले राख्दै हुनुहुन्छ।
हजुर हजुर। मृत्युको मुखबाट।
हजुर
हजुर। कतिवटा त्यसो चारवटा तपाईँले अपरेसन गर्नुभयो?
हजुर। अनि त्यो लास्ट टाइम पनि फेरि अर्कोपट्टिको नली काटियो यसपालि नि। त्यसलाई चाहिँ त्यो ल्याङ्ग्वेजमा त्यो नलीलाई के भन्छ? ट्युब, ट्युब हजुर, दुइटै हजुर, ओभर ट्युब दुइटै छैन।
ट्युब हजुर, ओभरी ट्युब हजुर।
अनि मलाई दुःख छैन, किन भन्दाखेरि म ख्रिस्टमा भएर जिउँदै गर्दाखेरि एउटा बलिदान हुन चाहिँ म पाएँ, मलाई केही दुःख छैन, प्रभुलाई महिमा होस्।
यस्तो अब तपाईँलाई एक त मुटुको पनि अपरेसन तपाईँको भइसकेको छ, सँगसँगै पाठेघरको ट्युब पनि तपाईँको अब दुईचोटि भन्नुभयो होइन, दुईचोटि गरेर लगभग सबै अपरेसन गर्दाखेरि चारचोटि तपाईँको शरीरमा अपरेसन भएर तिनवटा अङ्ग पनि तपाईँले फाल्नु पर्यो होइन।
हजुर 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 हजुर
त्यस्तो अवस्थामा पनि जीवनलाई चाहिँ ख्रिस्टमा रहेर सेवकाईको लागि तपाईँले समर्पित गरिरहनु भएको छ होइन।
हजुर। म एकदम खुसी छु, म एकदम एक्साइटेड छु।
हजुर, कसरी त्यस्तो प्रेरणा मिल्छ तपाईँलाई?
यो चाहिँ
कहिले परमेश्वरप्रति तपाईँलाई मलाई किन यस्तो भयो भन्ने खालको गुनासो लाग्छ कि लाग्दैन?
पहिला धेरै पहिला चाहिँ मलाई यो अपरेसनभन्दा अगाडि तिनवटा अपरेसन जुन भइसक्यो नि त, अब त्यसमा शरीरमा त्यस्तै पीडा, फाइनेन्सियल त्यस्तै चाहिँ त्यति धेरै गाह्रो, किन भन्दाखेरि हामी त मिसनरी हो होइन, हामी त सबै कुरा त्यागेर प्रभुको शरण परेको, प्रभुको राज्य विस्तारको लागि जिउँछु भनेर एउटा कमिटमेन्ट गरेर हामी त अघि बढिरहेको छोराछोरी हो नि त।
हजुर।
धेरै च्यालेन्ज चाहिँ मलाई गुनासो थियो त्योभन्दा अगाडि, तर परमेश्वरले यस्तो अनुग्रह गर्नुभयो। अनि मैले चाहिँ एउटा चाहिँ ट्रान्समा उहाँले मलाई लानुभएको छ 2-3 पटक होइन, स्वर्गको चाहिँ दर्शन उहाँले चाहिँ मलाई दिनुभएको छ।
दिनुभयो।
अनि त्यो दर्शनमा चाहिँ ट्रान्समा लाँदै गर्नुहुँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई हेभेनको दर्शन मलाई दिनुभएको छ। अनि त्यो टाइममा चाहिँ उहाँले चाहिँ मलाई एउटा वचन दिनुभएको छ रोमीको पुस्तक 8:18 अनि चाहिँ किनभने त्यो टाइममा मलाई गुनासो थियो, म तपाईँको सेवा गर्छु, सेवामा छु, म पैसा कमाउनमा लागेन, के लागेन, म तपाईँमा यसरी जिइरहेको छु र पनि मलाई यस्तो भइरहेको छ, प्रभु मलाई सहायता गर्नुहोस् प्रार्थना थियो। अनि मलाई किन यस्तो भइरहेको छ भनेर मैले गुनासो मैले उहाँलाई गरेको थिएँ त्यो टाइममा। जब तपाईँ त्यो टाइममा चाहिँ प्रभुले मलाई चाहिँ ट्रान्समा लानुभयो, लानुहुँदा स्वर्गको दर्शन उहाँले दिनुभयो। अनि भन्नुभयो, अनि भावीमा चाहिँ हामीमा होइन जुन महिमा प्रकट गरिनेछ त्योसँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यका छैनन् भन्ने ख्रिस्ट आफैले मलाई वचन दिनुभयो, उहाँले बोल्नुभयो।
छैन। भन्नुभयो।
अनि चाहिँ त्यो टाइममा चाहिँ त्यो राज्यमा यस्तो आनन्द छ, यस्तो शान्ति छ, त्यो शान्ति र त्यो आनन्द चाहिँ यस्तो चाहिँ आनन्द, यस्तो शान्ति छ है। त्यो शान्ति त्यो आनन्दको तुलनामा मैले भोगिरहेको कष्ट त केही पनि होइन रहेछ, केही पनि होइन रहेछ। जब यो दर्शन मैले पाएँ, प्रभुबाट यो दर्शन पाएँ, उहाँले त्यो वचन मलाई दिनुभयो, उहाँको राज्यमै त्यो एउटा दर्शनमा लानु भएन। अनि त्यसरी कुनै सबै गुनासोहरू हटेर गए।
आमेन।
साँच्चै नै त्यो शान्ति र आनन्दको तुलनामा चाहिँ भन्छ भने प्रभु म चाहिँ यो शान्ति र यो आनन्दको, स्वर्गको जुन चाहिँ शान्ति छ, जुन आनन्द छ, यसको तुलनामा म आफै पनि म मर्न पनि म तयार छु, तर म यो शान्ति र आनन्द म गुमाउन म चाहन्न भनेर चाहिँ मैले उहाँको राज्यमा उहाँसँगै त्यो भनेर चाहिँ मैले चाहिँ यस्तो भन्ने मौका चाहिँ मैले पाएँ है। अनि म प्रभुलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यसरी, उहाँले मलाई यसरी चाहिँ उहाँले दर्शन दिनुभयो, उहाँले यसरी चलाउनु भयो, उहाँले यसरी वचन दिनुभयो।
चलाइरहनु भएको छ।
अनि त्यस कारणले गर्दाखेरि सबै गुनासोहरू हटेर गएको छ।
अब फेरि कुराकानीलाई जोडौँ होइन, हामी तपाईँको गवाईको चाहिँ अपरेसनसम्म पुगेका थियौँ होइन, फेरि अहिले हामी अहिले वर्तमानको कुराहरू गर्दैछौँ।
हस् हस् हजुर हजुर
जब तपाईँको अपरेसन भयो, मुटुको भल्भ फेर्नु पर्यो होइन, त्यो जब यो भनौँ न त्यो मेटल हालियो भल्भमा होइन, त्यसपछि चाहिँ 72 घन्टापछि तपाईँको होस पनि आयो है।
हजुर बाल हजुर हजुर हजुर
अनि त्यो बेलामा चाहिँ तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसक्नु भएको थियो होइन।
हजुर हजुर
त्यसपछि चाहिँ मैले सुनेअनुसार चाहिँ तपाईँले अफियरमा भन्दै हुनुहुन्थ्यो तपाईँको बुवा चाहिँ त्यो बेला धामी पनि हुनुहुन्थ्यो होइन।
हजुर।
कसरी पछि तपाईँले बुवाले तपाईँलाई भनौँ न तपाईँ प्रभु येशूमा गइसकेपछि अथवा उहाँलाई ग्रहण गरिसकेपछि बुवाको प्रतिक्रिया चाहिँ के थियो?
त्यो टाइममा त्यो त अपरेसन, त्यो टाइममा चाहिँ मैले ग्रहण मात्रै गरेको थिएँ। अपरेसन आफ्टर अपरेसन पछाडि चाहिँ घरमा गएँ म। मेरो यो अपरेसनको यो घाउहरू पनि राम्रोसँग चाहिँ घाउ त निको भएको थियो, तर डोबहरू अलि नै राम्रोसँग उ नै भएको थिएन। अनि घरमा जानु हुँदाखेरि म गइसके पछाडि मलाई यो जीवन चाहिँ प्रभुले दिनुभएको, म अब चाहिँ म प्रभुमा म बप्तिस्मा लिन्छु, म प्रभु भएर जिउँछु भनेर मैले चाहिँ हजुर त्यसमा चाहिँ त्यो टाइममा चाहिँ अपरेसन भएर यहाँ चाहिँ काठमाडौँ बसेर अनि उता गइसक्दासम्म 13 वर्ष 14 वर्षसम्म भइसकेको थिएँ।
त्यस्तो 12-13 वर्षको उमेरमा पनि त्यति ठुलो निर्णय गर्नुभयो तपाईँले?
जानु हुँदाखेरि अनि बप्तिस्मा लिने भन्छ, म लिन तयार भएँ, त म लिन्छु, म प्रभुमा जिउँछु भनेर जब चाहिँ मैले निर्णय गरेँ, अनि मैले चाहिँ अनि मलाई घरमा भन्यो भने त मैले चाहिँ पाउनु थिएन थिएँ, मैले प्रमिस पाउनु थिएँ। त्यही भएर मैले नभनिकन मैले चाहिँ म आफै राजी छु, म आफ्नै उमा म ख्रिस्टमा जिउँछु भनेर जब बप्तिस्मा लिएँ त्यसपछि थाहा भइसके पछाडि मेरो बुवाको प्रतिक्रिया धेरै भयङ्कर नराम्रो थियो है। अनि किन भन्दाखेरि अनि हाम्रो पुर्खाहरू त अब उहाँ त अब तामाङ जाति हो होइन, अनि उहाँहरू चाहिँ अब एउटा बुद्धिस्ट हुनुहुन्छ। अनि हाम्रो पुर्खा पिता पुर्खाहरू चाहिँ धेरै ब्ल्याक म्याजिक गर्ने होइन, आइडल वर्सिपरहरू हुनुहुन्थ्यो, अझै कोही हुनुहुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि उहाँले चाहिँ सजिलै उहाँले स्वीकार गर्नु भएन। उहाँले भन्नुभयो सिधै के भने मलाई छोड, किनभने येशू धर्मलाई छोड भनेर उहाँले भन्नुभयो। अनि म त उहाँको एक्लै छोरी हो, उहाँले मलाई धेरै प्रेम गरेर हुर्काउनु भएको छोरी हो। मैले चाहिँ भने होइन बुवा, म चाहिँ तपाईँलाई छोड्न तयार छु, तर म ख्रिस्टलाई छोड्दिनँ भन्नुहुँदाखेरि अनि तेरो यो लास्ट निर्णय हो। हजुर बुवा, म यो लास्ट निर्णय हो बा, म चाहिँ ख्रिस्टलाई छोड्दिनँ भन्दाखेरि उसो भए त मेरो घरबाट निस्केर जा भनेर उहाँले भित्रबाट त मेरो यस्तो कपालमा तानेर समातेर मलाई घर ढोका बाहिर लिएर आँगनमा यसरी ढकारिदिनु भयो। मेरो कपडाहरू, मेरो स्कुलको ड्रेसहरू, किताब सबै लिएर मेरो अगाडि उहाँले के गर्नुभयो, जलाइदिनु भयो है, जलाइदिनु भयो। अनि त्यस पछाडि चाहिँ अनि उहाँले चाहिँ कुखुरा पनि काटेर चाहिँ अनि त मेरो एउटै छोरी त आजदेखि मेरो लागि मऱ्यो भनेर उहाँले चाहिँ बाटो पनि काट्नुभएको। स्टिल उहाँ अझै हुनुहुन्छ। अनि चाहिँ म अहिले यो बुझ्छु, यो चाहिँ उहाँको गल्ती होइन होइन, उहाँले त प्रेम गरेको छोरी हो नि त, तर उहाँको चाहिँ इच्छाभन्दा बाहिर जाँदाखेरि चाहिँ उहाँको हृदय दुखेको हो। उहाँलाई गलत भन्न मिल्दैन, म गलत भन्दिनँ पनि, म उहाँलाई धेरै प्रेम गर्छु, उहाँले नै मलाई गर्नुहुन्छ। अनि चाहिँ त्यसरी गर्दाखेरि चाहिँ अनि त्यही टाइममा चाहिँ हाम्रो एकजना गाउँको दिदी, अनि उहाँ अहिले हुनुहुन्न, उहाँ प्रभुमा सुतिसक्नु भएको छ। उहाँ चाहिँ उहाँको नानी चाहिँ भर्खर जन्मेर सुत्केरी खान आउनुभएको थियो। उहाँ चाहिँ त्यो टाइममा काठमाडौँ बस्नुहुन्थ्यो, यहाँ सिनामङ्गल। अनि उहाँसँगै मलाई अब बाबाले निकालिदिइसक्नुभयो, अब म कहाँ जाने भन्दा उहाँले हुन् मसँग जाऊँ भनेर यसो त्यो दिदीसँग चाहिँ म काठमाडौँ आएँ। अनि काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ म त्यसरी ख्रिस्टको निम्ति चाहिँ म त्यसरी चाहिँ म सतावटमा परेँ। तर यहाँ आउँदा नौलो ठाउँ हुँदै गर्दाखेरि मैले सेवा सङ्गति पाउन सकिनँ। नपाउँदाखेरि चाहिँ म फेरि संसारतिर ब्याक भएँ होइन, संसारमा ब्याक भएँ। त्यस पछाडि संसारमा जिउँदै गर्दा एउटा मोडलिङमा सम्म पनि पुग्ने त्यो अवसर पनि पायो।
तपाईँ मोडल बन्नुभयो त्यो बेलामा, कति सालको कुरा हो यो?
हजुर, यो चाहिँ लगभग 65-66 सालतिरको कुराहरू हो। अनि त्यो टाइममा चाहिँ एउटा यसरी चाहिँ त्यो प्रोग्रामहरू गरेर होइन, साइडमा डान्सहरू गर्ने अथवा एक्टिङहरू गर्ने त्यसै गर्ने चाहिँ मौकाहरू त्यसरी चाहिँ पायो।
देश विदेश पनि जानुभयो।
हजुर, सिङ्गापुर, मलेसिया।
अनि तपाईँ त्यो बेलामा मुटुको बिरामी हुनुहुन्थ्यो, तर सक्नुहुन्थ्यो गर्नुलाई?
हजुर हजुर, बिरामी हुनुहुन्थ्यो। हजुर, त्यस्तो हार्ड चाहिँ गर्नुहुन्थेन, हल्कामा चाहिँ हुन्थ्यो। त्यो टाइममा म एकदम हेल्दी थिएँ। अहिले मात्रै धेरै एक्स्ट्रा 3टा अपरेसन भयो नि त त्यो पछाडि नि, त्यही भएर चाहिँ अहिले यस्तो भएको। त्यो टाइममा एकदम हेल्दी थिएँ म त, एकदम हेल्दी थिएँ, एकदम बलियो थिएँ म, परमेश्वरको अनुग्रह। अनि त्यसरी चाहिँ गर्न पाएँ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ म ख्रिस्टबाट फेरि म के भएँ, म ब्याक भएर संसारतिरै म चाहिँ त्यसरी चाहिँ हराएँ। तर परमेश्वरले चाहिँ एउटा चाहिँ उहाँको आफ्नो छोरालाई मेरो जीवनमा पठाउनु भयो, गुरुबालाई।
हजुर।
अनि
अलिकति यो कुरा म जोड्न चाहन्छु होइन, तपाईँ त्यो बेला मोडलिङहरू गर्ने होइन, तपाईँको त्यो अनुभव सुनौ न, अब कसरी तपाईँले डान्सहरू सिक्दै पनि त्यो गर्नुभयो, कस्तो त्यो एउटा रङ्गीन संसारमा तपाईँ बिचमा हराउनु भयो होइन?
हजुर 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 हजुर। त्यो टाइममा चाहिँ अब भनौँ न एकदम धेरै रमाइलो पनि थियो, धेरै होइन, त्यही माथि नाम पनि हुन्थ्यो, पैसा पनि हुन्थ्यो होइन, मान्छेले चिन्थ्यो पनि। चाहिँ अझ नेपालमा त हजुर, नेपालमा त बरु त्यस्तो खासै हुँदैन आर्टिस्ट हुन्छ, विदेशमा त धेरै चाहिँ एकदम धेरै हजुर रेस्पेक्ट गर्ने।
देश विदेशमा पनि जानुहुन्थ्यो तपाईँ? रेस्पेक्ट हुन्छ नि।
अनि नेपालमा त बरु यस्तो चाहिँ मेकअपहरू गर्ने त्यति मात्रै होइन, ड्रेसअप गर्ने, तर विदेशमा त हामीले खाने होइन, खाना हामीले खाएको खाना थाल उठाउनु पनि पर्दैन, हामीले कस्तो पहिरन लाउनु पर्ने सबै हुन्छ, मेकअप होइन, हरेक कुराहरू अगाडि पछाडि चाहिँ हामी प्रोग्राममा जानुभन्दा अगाडि चाहिँ यस्तो कारमा चाहिँ अनि कार लिनको लागि आउँथ्यो हामी बस्ने फ्लाइटमा। अनि त्योमा चाहिँ अनि हामीलाई कसैले चाहिँ हामीलाई चाहिँ कसैले डिस्टर्ब गर्छ भनेर यत्रो अग्लो अग्लो चाहिँ गार्डहरू छ नि, यत्रो यत्रो बन्दुक भिरेर अगाडि दुईजना पछाडि दुईजना, त्यसरी त्यस्तो सेफ्टीको त्यस्तो लाइफ चाहिँ जिउन कस्तो पाइन्थ्यो।
पाइन्थ्यो।
अनि कस्तो अचम्मै लाग्ने, अनि यस्तो पनि हुँदो रहेछ, त्यस्तो चाहिँ त्यस्तो हुन्थ्यो।
हजुर।
अनि जस्तो रमाइलो लाग्थ्यो, रमाइलो थियो त्यो दुनियाँ। तर पनि म भित्रभित्र चाहिँ एकदम दुःखी थिएँ, किन भन्दाखेरि मैले चाहिँ ख्रिस्टले दिनुभएको जीवन चाहिँ मैले ख्रिस्टको निम्ति चाहिँ मैले केही पनि गर्न पाइनँ भन्ने त्यो एउटा चाहिँ भित्र चाहिँ दुःख चाहिँ हुन्छ, त्यो फिल चाहिँ हुन्थ्यो।
थियो।
अनि एकदम चाहिँ प्रभुलाई धन्यवाद दिन चाहन्छु। त्यस्तो एउटा चाहिँ रमाइलो संसारमा हुँदै गर्दाखेरि पनि उहाँ चाहिँ म भित्र हुनुहुन्थ्यो कि
छोड्नु भएन उहाँले तपाईँलाई कहिले नै।
उहाँले छोड्नु भएन, हजुर छोड्नै भएन उहाँले। अनि त्यो एउटा त्यो भित्र चाहिँ म चाहिँ प्रभुको निम्ति केही गर्न पाउनु भएन भन्नु त, र ख्रिस्ट चाहिँ दुःखी हुँदै गरेको त्यो चाहिँ त्यो रमाइलोमा हराउँदै गर्दा पनि त्यो एउटा दुःखी हुनु भनेको त होइन, ख्रिस्टले चाहिँ नछोड्नु भएको कुराहरू हो नि त, चिन्ह हो नि त।
हो नि।
जस रमाइलो, धेरै रमाइलो थियो एकदम।
हजुर। अनि पछि तपाईँले कसरी फेरि आफू ब्याक हुनुभयो प्रभुमा?
त्यसरी चाहिँ जाँदै गर्दा गर्दै गर्दाखेरि चाहिँ पछाडि चाहिँ गुरुबासँग भेट भयो पछि यहीँ। अनि उहाँसँग भेट हुँदै गर्दाखेरि चाहिँ परमेश्वरको योजना रहेछ होइन। उहाँले चाहिँ मलाई मेरो नम्बर माग्नु भएको थियो, मैले चाहिँ उहाँलाई इग्नोर गरेँ। अनि मैले जतिचोटि इग्नोर गर्दा नि उहाँ चाहिँ हारै नमान्नुहुने कि, हारै नमान्नुहुने। अनि मागे घरि यताबाट आएर माग्ने, घरि उताबाट आएर माग्नुहुने। छैन भन्दा लास्टमा मेरो नम्बर माग्दा माग्दा उहाँ थाकिसक्नु भइसके पछाडि उहाँले आफ्नै नम्बर, तपाईँले आफ्नो नम्बर दिनु भएन, मेरो नम्बर म तपाईँलाई दिन्छु, तपाईँले मलाई फोन गर्नुहोस् है भन्दाखेरि नम्बर लिएँ। अनि पछाडि नम्बर लिएको एक महिना पछाडि मैले उहाँलाई फोन गरेँ। मलाई कस्तो आयो भन्दा चाहिँ मैले त्यत्रो कति मान्छेहरू मलाई त्यो टाइममा त म राम्री नि त, अहिले पनि नराम्री भन्न खोजेको होइन, तर जस एउटा रहन सहन होइन अलिकति छुट्टै हुन्थ्यो नि त, छुट्टै थियो।
हजुर, अहिले पनि धेरै राम्रो हुनुहुन्छ।
अनि अब जेरो फिगर, त्यही माथि अब अग्लो हाइटी देख्दाखेरि अनि जस आकर्षण हुने, धेरै मानिसहरू त्यस्तो आकर्षण हुन्थ्यो, धेरै मानिसहरू पछि पनि लागेको हो। तर म सबैले इग्नोर गरेपछि सबैजना थाक्थ्यो नि त, तर उहाँ चाहिँ थाक्नु भएन कि।
हो।
अनि त्यही थाक्नु नथाक्नु हुने त्यही कुराले चाहिँ मेरो मनमा चाहिँ खुल्दुली भयो, के अरे होइन किन होला यो मान्छेले मैले यसरी इग्नोर गर्दाखेरि पनि, त्यत्रो मान्छेहरूको अगाडि मैले इग्नोर गर्दाखेरि पनि यो मान्छे चाहिँ नथाकेकन मलाई यसरी चाहिँ गर्नुभयो, आखिर के रहेछ त उहाँको इच्छा, म एकचोटि बुझ्छु भन्ने मलाई त्यो मनमा त्यो कुरा मलाई खुल्दिली भयो।
हजुर। जित्यो।
त्यसपछि उहाँले नम्बर दिनुभएपछि एक महिनापछि उहाँले फोन गर्नु हुँदाखेरि म यो बोलेको भन्दाखेरि उहाँ धेरै खुसी भएर चिच्याउनु भयो फोनमा होइन। त्यसपछि मैले भने म त क्रिस्चियन हो भन्दाखेरि उहाँले चाहिँ ए हो र, म नि क्रिस्चियन हो भन्नुभयो। अनि त्यस पछाडि चाहिँ अनि मैले थाहा पाएँ परमेश्वरले चाहिँ मलाई चाहिँ खोज्दै हुनुहुँदो रहेछ र अझै उहाँले चाहिँ मलाई चाहिँ उहाँमा ल्याउनको निम्ति चाहिँ उहाँले चाहिँ यसरी आफ्नो छोराले यसरी पठाउँदै हुनुहुँदो रहेछ। त्यस मलाई चाहिँ रियलाइज भयो।
हजुर हजुर। अनि त्यसपछि चाहिँ तपाईँहरू चाहिँ विवाह गर्नुभयो।
हजुर हजुर, विवाहमा भएँ। त्यस पछाडि चाहिँ परमेश्वरले चाहिँ अनुग्रह गर्नु,
तर त्योभन्दा अगाडि अघि तपाईँहरूले पनि भन्दै हुनुहुन्थ्यो नि, जस्तो विवाह गर्नुभन्दा अगाडि तपाईँहरू आफैले नै परमेश्वरमा चाहिँ बाइबल तालिम लिने सेवकाईको लागि आफैले आफूलाई तयार गर्नुभयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो नि।
हजुर हजुर, उहाँले नै चाहिँ ओएम नेपालमा उहाँले चाहिँ 2000 कतिमा 2मा चाहिँ उहाँले चाहिँ तालिम गर्नु भइसक्नु भएको रहेछ।
हजुर।
मलाई चाहिँ पछि थाहा भयो नि, पछि उहाँले भन्नुभयो अब हामी त्यसरी कुरा गर्दै गएपछि चाहिँ मैले भने म यस्तो भन्छु, उहाँले यस्तो भन्नुभयो। त्यसरी मलाई चाहिँ ख्रिस्टमा जिउने इच्छा छ भन्दै गर्दाखेरि, ख्रिस्टको सेवा गर्ने इच्छा भन्दै गर्दा उहाँले चाहिँ अनि के गर्नुभयो, अनि त्यसरी चाहिँ उहाँले मलाई चाहिँ त्यो ठाउँमा जब उहाँसँग भइसके पछाडि, उहाँसँग बिहे भइसकेपछि उहाँले चाहिँ मलाई चाहिँ त्यो ठाउँमा रिकमेन्ड गरेर पठाउनु भयो ओएम नेपालमा पहिला 3 महिनाको 2015मा। त्यसरी अनि पछि जोसुवा मैले पठाउनु भयो।
त्यस पछाडि चाहिँ लगातार हामी सेवकाईमा त्यहाँ चाहिँ उहाँले चाहिँ ओएम नेपालबाट विभिन्न ठाउँहरूमा स्याङ्जा, सिरा, बाजुरामा चाहिँ सुसमाचार प्रचारमा यसरी ट्रेनिङकै क्रममा होइन पठाउने त्यसरी चाहिँ पाउने सेवा पनि मौका पाएँ। त्यस पछाडि चाहिँ यसरी परमेश्वरले चाहिँ हामीलाई चाहिँ उहाँद्वारा परमेश्वरले मलाई के गर्नुभयो, उहाँमा चाहिँ ब्याक गराउनु भयो, ल्याउनु भयो।
जस्तो अब तपाईँ भनौँ न त्यो बेलामा अब मोडलिङ गर्दै हुनुहुन्थ्यो होइन, अब तपाईँले यदि आफूलाई इस्टाब्लिस गर्न चाहनुभएको भए त्यो बेलादेखि अहिलेसम्म तपाईँ फिल्महरूतिर खेल्नेदेखि लिएर धेरै कुरा गर्न सक्नुहुन्थ्यो होइन, तर तपाईँले जब उहाँलाई भेटिसकेपछि त्यो सबै कुरा छोडेर तपाईँ ख्रिस्टको सेवामा लाग्नुभयो।
हजुर हजुर हजुर, उहाँ चाहिँ उहाँसँगै त्यो हृदय चाहिँ एउटा
कसरी त्यो हृदय आयो तपाईँमा? किनभने त भनौँ न अब मोडल गरिसकेको, मोडलिङमा लागिसकेको व्यक्ति नेम पनि हुन्छ होइन, फेम पनि हुन्छ, अनि त्यो सबै त्यागेर चाहिँ तपाईँले ख्रिस्टलाई पछ्याउनु भयो।
मलाई चाहिँ पहिल्यैदेखि नै मैले भने नि अघि नै पनि, किन भन्दा मैले पाएको जीवन चाहिँ ख्रिस्टको जीवन थियो, मेरो थिएन। अनि त्यो कारणले म चाहिँ केही भित्रदेखि नै म केही गर्न चाहन्थेँ ख्रिस्टको निम्ति।
ख्रिस्टको लागि।
हजुर, किन भन्दाखेरि मैले लिएको सास पनि उहाँको then हो नि त, उहाँको दया हो। अनि त्यो चाहिँ म भित्र थियो, अनि त्यसमा चाहिँ परमेश्वरले उहाँद्वारा चाहिँ मलाई त्यो मौका दिनुभयो।
आमेन।
अनि त्यो मौका मैले खोजिरहेको मौका चाहिँ परमेश्वरले मलाई दिनुभयो। त्यस पछाडि मैले चाहिँ केही पनि मैले हेरिनँ। अनि उहाँले पनि मलाई भन्नुभयो, म तिमीलाई धन सम्पत्ति होइन, पैसा म तिमीलाई के पनि दिन, त्यो नेम फेम त्यस्तो म तिमीलाई गाडी होइन, त्यस्तो पैसाहरू पनि म तिमीलाई दिन सक्दिनँ, तर म तिम्रो हरेक सुख दुःखमा तिमीलाई साथ दिन्छु। अनि चाहिँ म तिमीलाई चाहिँ मृत्युसम्म म तिमीलाई छोड्दिनँ, म त्याग्ने छैन, हरेक अवस्थामा म तिमीलाई साथ दिन्छु, यदि तिमीलाई हुन्छ भनेदेखि होइन। अनि चाहिँ म तिम्रो लाइफमा चाहिँ होइन चाहिँ म आउँछु भनेर उहाँले त्यसरी भन्नुहुँदाखेरि अनि मलाई ख्रिस्टले दिनुभएको मौका हो नि त।
आमेन, आमेन।
अनि मैले चाहिँ इन्कार गरिनँ।
त्यसैले समर्पित गर्नु।
हजुर, त्यस पछाडि उहाँले चाहिँ हजुर टोटल्ली, हजुर टोटल
अनि उताको तपाईँले जम्मै छोडिदिनु भयो। हजुर, कहिले तपाईँलाई रिग्रेट भएन म चाहिँ यस्तो गरिराखेको व्यक्ति होइन, आज चाहिँ यसरी ख्रिस्टको सेवकाई गर्दैछु भन्ने कुराले कहिले मैले केही गुमाएँ कि जीवनमा भन्ने लाग्यो कि लाग्यो?
लागेन मलाई चाहिँ।
हजुर।
त्यो वास्तवमा भन्नुपर्दाखेरि म ढाँट्दिनँ, किन भन्दा प्रभु यहीँ हुनुहुन्छ, म ढाँट्दिनँ। मलाई कहिल्यै पनि त्यस्तो भएन। धेरै अभावहरू भयो, धेरै चाहिँ रोग बिमारीसँग लड्दै गर्दा धेरै समस्याहरू पनि भयो होइन, तर मलाई त्यो चाहिँ मलाई भएन, कहिल्यै पनि भएन। सायद ख्रिस्ट मेरो साथमा हुनुहुन्थ्यो। अनि आजको दिनसम्म हामीले कसैसँग एक रुपियाँ पनि मागेको छैन, ख्रिस्टले नै हामीलाई दिनुभएको छ।
हजुर।
ख्रिस्टले नै उहाँले अचम्म तरिकाले लास्ट टाइममा पनि थर्ड अपरेसन पछि नि मेरो मुटुलाई दखल पर्यो। त्यस पछाडि अनि धेरै समस्या भएर अनि उपचार गर्न पैसा नहुँदाखेरि हामी प्रार्थना मात्रै गर्दै बसिरहेको थियौँ। अनि परमेश्वरले चाहिँ एकजना व्यक्तिलाई, एकजना दाई हुनुहुन्छ सुरज दाई, उहाँलाई चाहिँ परमेश्वर सपना दर्शन बोलेर के अरे मेरो त्यहाँ एउटा मेरो छोरीलाई चाहिँ पैसाको आवश्यक छ, मेरो छोरीलाई पैसा दिए भनेर उहाँले सपना दर्शन बोलेर आज उहाँले राति सपना दर्शन पाएँ, भोलि चाहिँ पैसा मलाई पठाउनु भएर मेरो गुरुबालाई पठाउनु भएर अनि त्यो पैसा दिएर हामी चाहिँ हस्पिटल यहाँ वीर हस्पिटलमा, वीर हस्पिटल होइन कि टिचिङ वीरमा जाँदाखेरि चाहिँ अनि त्यसरी चाहिँ अनि ट्रिटमेन्ट गर्ने मौका पायो।
वाह।
र त्योभन्दा अगाडि हामी पैसा थिएन, हामी प्रार्थना मात्रै गरिरहेको थियो, धेरै गाह्रो भइरहेको थियो मलाई। अनि यो शरीरमा चाहिँ ब्लडहरू पनि कम भएको रहेछ, इनेमिया के भन्दो रहेछ। अनि वीर हस्पिटलमा गएर अनि ट्रिटमेन्ट त्यसरी गराउने मौका पायो।
हजुर।
परमेश्वरले त्यसरी चाहिँ व्यक्तिको हृदयमा बोलेर त्यसरी काम गर्नुभयो, जीवनमा बोलेर, अन्त दर्शनद्वारा बोलेर मेरो खाँचोलाई चाहिँ उहाँले त्यसरी पुरा गर्नुभयो।
अँ।
अनि त्यसरी त्यो बिच जाँदै गर्दाखेरि पनि त्यहाँनिर क्रिस्चियन डक्टर पनि हुनुहुँदो रहेछ, भेट पाएँ भेट्न पाएँ।
उम्, उम्,
अनि पछाडि उहाँले जब थाहा पाउनुभयो हामी मिसनरी भनेर, अनि उहाँले चाहिँ एकदम ट्रिटमेन्टको लागि चाहिँ धेरै उहाँले गर्नुपर्ने सहायताहरू गर्नुभयो।
उम्, उम्,
छिटो छिटो चाहिँ त्यो रिपोर्टहरू आउनलाई निकाल्न छिटो छिटो गरेर अनि अझै एकदम राम्रो ट्रिटमेन्ट गर्नलाई पनि त्यसरी परमेश्वरले त्यसरी चलाउनु भयो।
उम्,
अनि त्यही हस्पिटल हुँदा नि त्यो एउटा अब त्यो रुममा त अब धेरै बिरामीहरू हुन्छ नि त, बेड हुन्छ कम्तीमा पनि त्यसमा चाहिँ 6वटा जति बेड थियो होला, एउटा यतापट्टि एउटा उतापट्टि।
हजुर, उम्,
अनि मसँगै बसेको एकजना बाजे हजुरबा हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ लगभग डक्टरले माया मारिसक्नु भएको, अनि अब ल मर्छ भनेर सबै उ गरेको परिवारले भनिसकेको। कस्तो कुरा भयो भने त्यहाँ हामी बस्दै गर्दाखेरि मलाई चाहिँ त्यो बेडबाट चाहिँ अर्को बेडमा चाहिँ साट्यो। त्यो बेडमा चाहिँ पुरै त्यो यस्तो अटो सिस्टमको नि त त्यो अक्सिजनहरू सबै भएको त्यो चाहिँ।
उम्, उम्,
अनि मलाई चाहिँ अर्को बेडमा सिफ्ट गर्दै गर्दा अनि म बसेको त्यो बेडमा चाहिँ त्यो बाजेलाई त्यो हजुरबा जो मर्छ भनेको हजुरबा राख्दै गर्दा त्यो हजुरबाले चङ्गाइ पाउनुभएको कि चङ्गाइ पाउनु भएर मर्छ भनेर त्यस्तो भनेको हजुरबा त त्यसको कति दिनमा त डिस्चार्ज भएर घर जानुभएको, त्यसरी काम गर्नुभयो।
वाह है! अँ, उम्, ओहो!
अनि के त्यो टाइममा पनि के थाहा पाएँ भन्दाखेरि चाहिँ मेरो जीवनमा त्यो कष्ट आउनु, त्यो रोग आउनु कारण चाहिँ त्यो बुवालाई चाहिँ जीवन दिनलाई रहेछ भनेर मैले थाहा पाएँ।
हो। उम्, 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 हो, उम्,
अनि जब हामी गाह्रो अप्ठ्यारोमा हुन्छौँ नि, तब परमेश्वरको शक्ति चाहिँ हामीले देख्न पाउने रहेछ।
उम्, उम्। परमेश्वरको महिमा होइन, अझै परमेश्वरको महिमाको लागि।
हजुर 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 हजुर
हजुर हजुर। अनि यत्रो उतार चढाव जीवनमा सहनु भएको छ होइन, रोग बिरामीसँग लड्दै तपाईँ चाहिँ सेवकाई गरिरहनु भएको छ, कस्तो अनुभूति हुन्छ कहिलेकाहीँ यसो सम्झिँदाखेरि, आफ्नो जीवनलाई हेर्दाखेरि चाहिँ?
हजुर हजुर हजुर
अझ तपाईँ नवलपुरमा सेवकाई पनि गर्नुहुन्छ, तपाईँहरूको यहाँ सुख सुविधा भनौँ न, काठमाडौँको सम्पूर्ण सुख सुविधा खोजेर अरू चाहिँ गाउँदेखि सहरमा आएर सेवकाई गर्न खोज्छन्, तर तपाईँहरू चाहिँ यो राजधानीदेखि चाहिँ नवलपुर पनि एउटा सुन्दर ठाउँ हो, तर पनि त्यहाँ ब्याक भएर सेवकाई गर्नुभएको छ, कस्तो अनुभूति हुन्छ तपाईँलाई?
हजुर हजुर हजुर। एकदम धेरै। वास्तवमा भन्नुपर्दाखेरि नढाँटिकन मलाई ढाँट्न आउँदैन, नढाँटिकन भन्नुपर्दा म एकदम खुसी छु। मैले अघि पनि भने, किन भन्दा यो जीवन चाहिँ मेरो होइन, यो जीवन चाहिँ ख्रिस्टको हो। अनि अरूले त एकचोटि, दुईचोटि, तिनचोटि पाउनुहुन्छ होइन दया, मैले त धेरै पटक पाएको छु, धेरै पटक पाएको छु। लास्ट टाइम पनि एकदम हजुर मऱ्यो भनेर लास्ट टाइमको भन्दा नि यो चाहिँ एक्टोपिक पछाडिको जुन चाहिँ स्विच थियो यो अल्कामा गरेको त्यो अपरेसन भित्रै फुटेर टाल भएर कुनै हस्पिटल नलिँदा अल्काले लिँदाखेरि एक टाइम यस्तो टाइम आयो चाहिँ मलाई औषधिले पनि छैन होइन, डक्टर नर्सहरू त भित्र बाहिर गर्नुभयो कि मलाई गाह्रो भएर फिभर उत्रिँदै हराउँदै हराएन, उपचार भइरहेको छ होइन, सुई लगाइरहेको छ, औषधि दिइरहेको छ, हुँदै भएन।
धेरै पटक तपाईँलाई त मर्यो पनि भनेर होइन?
अनि त्यो टाइममा नि म एकदम लास्ट मोमेन्टमा पुगिसकेको, अनि अब डक्टरहरू पनि मर्छ भनेर उहाँहरू पनि होइन त्यो गरिरहेको अवस्था थियो। अनि त्यो अवस्थामा मैले नि अब त म त अब होइन, अब म जाने मेरो टाइम आइसकेछ भनेर अनि मैले गुरुबालाई भने तपाईँको अन्तिम इच्छा के छ मलाई भन्नुहोस् भनेर मैले चाहिँ उहाँलाई चाहिँ अन्तिम इच्छा पनि सोधेको। त्यस्तो अवस्थासम्म पनि म चाहिँ पुग्न पर्यो त्यो एउटा शरीरमा त्यो रोगको कारणले अपरेसनमा हुँदै गर्दाखेरि। अनि उहाँले चाहिँ भन्नुभयो अनि तिमीलाई केही पनि हुँदैन, अझै चाहिँ प्रभुको काम गर्नुपर्नेछ, तिमीलाई केही पनि हुँदैन। अनि मैले चाहिँ होइन त्यही पनि भन्नुहोस् न भनेर मैले उहाँलाई चाहिँ उहाँको अन्तिम इच्छा चाहिँ मैले सोधेको थिएँ। त्यो टाइममा चाहिँ अब चाहिँ म यति नै होला मलाई त्यस्तो फिल भएको। अनि वास्तवमा भन्नुपर्दा त्यो टाइममा ख्रिस्टको चाहिँ ज्योति मेरो आँखामा आइसकेको अन्तिम अवस्थामा। अनि त्यस पछाडि ख्रिस्टले चाहिँ उहाँले चाहिँ एउटा चाहिँ भिजन उहाँले भन्नुभयो तिम्रो चाहिँ इच्छा होइन के छ भन्न भन्दाखेरि मैले चाहिँ प्रभु म अझै बस्न चाहन्छु, अझै म तपाईँको सेवा गर्न चाहन्छु भनेर मैले चाहिँ मलाई भन्दाखेरि उहाँले चाहिँ तिम्रो इच्छा पुरा होस् भन्नुभयो है। अनि एकदम हाम्रो प्रभु चाहिँ प्रेमिलो हुनुहुन्छ।
आमेन, आमेन।
अनि उहाँले चाहिँ यसरी चाहिँ उहाँले चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ। अनि हामीलाई चाहिँ कतिपटक लाग्छ हामी चाहिँ दुःखमा कष्टमा हुँदै गर्दाखेरि चाहिँ प्रभुले चाहिँ हामीलाई चाहिँ होइन सुन्नुहुन्न, प्रभुले चाहिँ हामीलाई देख्नुहुन्न, हामीलाई त्यस्तो हुन्छ। किन भन्दाखेरि त्यो अवस्थामा हामीलाई चाहिँ ख्रिस्टलाई भन्दा नि त्यो परिस्थितिलाई हामीले ध्यान दिँदै गर्दा त्यस्तो हुन्छ, तर होइन, हाम्रो ख्रिस्ट चाहिँ हरेक अवस्थामा साथमा हुनुहुन्छ। अनि म चाहिँ एकदम प्रभुलाई धन्यवाद दिन चाहन्छु। अहिले पनि उहाँ यहीँ हुनुहुन्छ। जस्तै हामी बाइबलमा पाउँछौँ नि, हामी चाहिँ अनि हानुक चाहिँ होइन परमेश्वरको साथ साथमा हिँड्नुहुन्थ्यो भन्ने, पछि त्यसरी हिँड्दै गर्दाखेरि चाहिँ हानुक चाहिँ अल्प भएको भन्ने हामी पाउँछौँ।
आमेन। साथसाथै हिँड्थे।
साँच्चै नै मैले चाहिँ कस्तो होला यो भन्दा यो कुरा चाहिँ अहिले मैले मेरो जीवनमा अनुभव गर्दैछु। उहाँले चाहिँ अहिले पनि यहीँ हुनुहुन्छ अनि उहाँ चाहिँ आत्मा हुनुहुन्छ।
आमेन।
अनि उहाँले जहिले पनि मेरो हात समाउनुहुन्छ, म जहाँ जाँदा पनि उहाँ चाहिँ मेरो साथमा हुनुहुन्छ।
आमेन, आमेन।
अनि उहाँले चाहिँ मलाई त्यो मेरो यो फिजिकल बडीमै उहाँले मलाई थाहा गराउनुहुन्छ म तिम्रो साथमा छु भनेर।
आमेन।
अनि मलाई चाहिँ गाह्रो हुँदै अहिले यसरी हेर्दाखेरि पनि मलाई चाहिँ त्यस्तो केही नभएको जस्तो देखिन्छ, तर होइन धेरै गाह्रो हुन्छ। हिजो राति पनि म रातभरि सुत्न सकेको छैन, मेरो खुट्टाहरू गल्ने दुख्ने त्यस्तो हुन्छ। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ एकदम हरेक दिन फाइट गरिरहेको छु। अनि खुसीको कुरा चाहिँ, गर्वको कुरा चाहिँ यो छ कि म दुख्दै गर्दा, म पीडामा पर्दै गर्दा चाहिँ ख्रिस्टले चाहिँ मेरो हात समातेर भन्नुहुन्छ म तिम्रो साथमा छु, तिमी यो कष्टमा हुँदै गर्दाखेरि तिमी एक्लै छैनौ, म तिम्रो साथमा छु भनेर।
आमेन।
मेरो यो फिजिकल बडी छ नि, यो बडीमै उहाँले चाहिँ मलाई चाहिँ उहाँले मेरो हात समाएको अनि उहाँले चाहिँ मलाई चाहिँ भन्नुहुन्छ मैले तिम्रो हात समाएको छु भनेर। अनि छुट्टै फिलिङ्स हुन्छ उहाँले हात समातेको छ हजुर एकदम।
शक्ति, बल, तागत प्रभुमा पाउनुहुन्छ।
अनि त्यो चाहिँ अब भन्दा चाहिँ एउटा चाहिँ आगोको राप जस्तै आउँछ। अनि त्यस्तो एउटा हिउँ हुन्छ नि, हामी जस्तै हिउँमा पर्दा कस्तो चिसो हुन्छ त्यस्तो हुन्छ। त्यस्तो चाहिँ यो बडीमा नै थाहा हुन्छ, त्यसरी चाहिँ हुन्छ हजुर, महसुस हुन्छ हजुर।
महसुस गर्नुहुन्छ तपाईँ।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई दुःख छैन, म धेरै खुसी छु। आज सायद म यसरी रोगमा नपरेको भए, बारम्बार मेरो जीवन यसरी जोखिममा नपरेको भए मैले ख्रीष्टको यो साथ पाउने थिएन, ख्रीष्टको यो माया पाउने थिएन।
आमेन।
त्यस कारणले चाहिँ पावलले नि भन्नुहुन्छ नि होइन आफ्नो पत्रमा, अनि चाहिँ उहाँको शक्ति चाहिँ होइन दुर्बलतामा नै सिद्ध हुन्छ।
हो। सिद्ध हुन्छ। आमेन।
जब म दुर्बल छु तब म शक्तिशाली छु।
शक्तिशाली छु।
आमेन।
आमेन। हजुर।
त्यस कारणले म यस्तो दुर्बल कारणले गर्दाखेरि नै मेरो प्रभुको शक्ति चाहिँ मेरो साथमा छ, मेरो प्रभु मेरो साथमा हुनुहुन्छ।
आमेन।
अनि मलाई चाहिँ कहिले कहिले चाहिँ मलाई यस्तो लाग्छ, अनि स्वर्ग चाहिँ यही हो।
आमेन। आमेन।
किन भन्दाखेरि जहाँ चाहिँ मेरो प्रभुको उपस्थिति छ त्यही नै मेरो लागि स्वर्ग हो।
त्यही नै स्वर्ग हो।
त्यस कारणले गर्दाखेरि मलाई दुःख छैन। हो, शरीरमा दुःख हुन्छ मलाई, म कति छटपटिन्छु। गुरुबा उहाँ कति दिन भइसक्यो, उहाँ 2 दिन भयो अहिले आउनुभएको उहाँ, म त नवलपुरबाट। अनि उहाँले सुत्न पाउनु भएको छैन, म पनि सुत्न पाएको छैन, त्यस्तो गाह्रो हुन्छ शरीरमा। अनि हामी भन्छौँ प्रभु साथमा हुँदाखेरि त हामीलाई केही कष्ट हुँदैन, होइन रहेछ। झन् हामी प्रभुसँगै हुँदाखेरि त झन् हामीलाई धेरै कष्ट हुने रहेछ, त्यो दुःख कष्टको बाटो भएर जानुपर्ने रहेछ।
दुःख कष्टको बाटो भएर जानुपर्छ।
अनि त्यो चाहिँ अनुभव छ,
हजुर, हजुर।
एकदम धेरै अनुभव छ। अनि म एकदम खुसी छु। अनि मैले भन्छु प्रभु तपाईँको खातिर, तपाईँको यो साथको खातिर म जस्तोसुकै दुःख भएर जानु पर्दा पनि म तयार छु, चाहिँ मलाई गुनासो छैन। यो जीवन तपाईँको, यो शरीर पनि तपाईँको, यो संसारमा यो सबै तपाईँको, कसरी राख्नुहुन्छ, कसरी चलाउनुहुन्छ, कसरी महिमा लिनुहुन्छ तपाईँले गर्नुहोस्। I surrender you.
हजुर, भन्नुहुन्छ। भनौँ न अब तपाईँको, भनौँ न अब एकपछि अर्को अपरेसन हुँदै गर्दा, तपाईँ बिरामी हुँदै गर्दा तपाईँको होइन अब लाइफ अप्स एन्ड डाउन भनौँ न होइन, यति जीवनको एउटा लोएस्ट पोइन्टमा पुगेर एउटा मृत्युको मुखबाटै तपाईँलाई चाहिँ निकालेर ल्याउँदै गर्दाखेरि चाहिँ तपाईँको श्रीमानले चाहिँ तपाईँलाई अति नै साथ दिनुभएको छ होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर, एकदम एकदम म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि वास्तवमा भन्नुपर्दाखेरि प्रभु चाहिँ उहाँभित्र भएर काम गर्दै हुनुहुन्छ अनि उहाँ एकदम असल हुनुहुन्छ। अनि साँच्चै नै चाहिँ एकदम चाहिँ म प्रभुलाई धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो एउटा असल छोरा उहाँले मलाई दिनुभयो यो संसारको यात्रामा होइन, उहाँको सेवा गर्ने यात्रामा, सेवकाईको अनि एउटा मिसनरी जीवन भएर जिउँदै गर्दाखेरि यस्तो असल छोरा उहाँले दिनुभयो, असल छोराको साथ दिनुभयो होइन।
हजुर।
धेरै ठुलो ठुलो हाम्रो चाहिँ गुरुजनहरूले पनि कति भन्नुहुन्छ, तपाईँले त एकदम असल श्रीमान पाउनुभएको छ, यस्तो श्रीमान श्रीमतीले पाउँदैन, म आफै भए पनि सक्दिनँ भनेर उहाँले धेरैजनाले भनिसक्नु भएको छ।
हजुर। हजुर, हजुर, हजुर।
अनि प्रभुलाई महिमा भएको होस्, उहाँ चाहिँ एउटा असल श्रीमान उहाँले दिनुभयो, उहाँको छोरा उहाँले मलाई दिनुभयो।
अब यो मिनिस्ट्री सेवकाई सबै कुरालाई चाहिँ कसरी अझै अगाडि बढाउने योजना बनाउनु भएको छ?
अझै चाहिँ हामी अहिले म ट्रिटमेन्टमै छु। अनि चाहिँ अझै चाहिँ जो होस् सेवकाईमा चाहिँ ब्रेक नलिने। अहिले म यहाँ चाहिँ छु अहिले ट्रिटमेन्टमा। अनि गुरुबा उता गएर अहिले पनि उहाँ चाहिँ अस्ति राति आउनुभएको, बेलुका आउनुभएको नवलपुरदेखि मलाई हस्पिटल लैजानुको लागि। अनि अझै पनि हामी परमेश्वरले दिनुभएको दर्शन छ। अहिले जुन ठाउँमा हामी सेवा गर्दैछौँ, ब्याग भएका जुन मण्डलीमा ब्याग भएका आत्माहरू अहिले मण्डली आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ प्रार्थना नगर्ने, प्रार्थना गर्न नजान्नेहरू प्रार्थना गर्दै हुनुहुन्छ अहिले। अनि अहिले चाहिँ त्यो जुन मण्डलीमा जुन भेडा बाख्राहरू चराएर होइन यति यति चाहिँ त्यस्तो गोबरको थुप्रोहरू भएको ठाउँ अहिले कम्पाउन्ड घेरेर कस्तो राम्रो एउटा गार्डन, एउटा चाहिँ बगैँचा, एउटा चाहिँ यस्तो राम्रो चाहिँ परमेश्वरले चाहिँ बनाउनु भएको छ।
बनाउनु भएको छ।
हामी जीवनमा भएर उहाँले त्यसरी काम गर्नुभयो। अनि त्यो ठाउँमा चाहिँ त्यहाँ विश्वासी भन्दा पनि अन्य जातिको माझमा चाहिँ आज प्रभु प्रचारिनु भएको छ।
आमेन, आमेन।
अनि साँच्चै नै प्रभुको दासहरू, प्रभुको छोराछोरी चाहिँ यस्तो हुँदो रहेछ, प्रभुको भवन यस्तो हुँदो रहेछ भनेर त्यो अन्य मानिसहरूको माझमा चाहिँ गवाई भएको छ। अनि त्यो ठाउँ चाहिँ एउटा धेरै दुर्व्यसनी हुने होइन, लागु औषध, जाँड रक्सी, चुरोटहरू, गाँजा होइन, त्यस्तो विभिन्न सेवनहरू गर्ने, कति त ड्रग्सहरू पनि लिनुहुन्छ नि, त्यस्तो ठाउँ हो त्यो ठाउँ, सुकुम्बासी एरिया हो नि त। अनि पहिला त्यो ठाउँमा हामी जाँदाखेरि त सुरु सुरुमा त मान्छेहरू खुकुरी लिएर काटाकाट गर्ने, झगडा गर्न जाने त्यस्तो थियो। प्रार्थना गर्दा गर्दा अहिले धेरै शान्त भएको छ त्यहाँका मानिसहरू होइन, त्यस्तो त्यो झगडा पनि कम भएको छ। अनि अझ अर्को कुरा भन्नुपर्दा त्यहाँको जुन चाहिँ त्यहाँको त्यो उस भन्छ नि त्यो पुलिसहरू त्यहाँको हेर्नेलाई अनि त्यहाँ पुलिसले धरी उहाँले गवाई दिनुभएको थियो, तपाईँहरू यो ठाउँमा आएदेखि कि यो ठाउँमा चाहिँ झगडा लडाइँ झगडा चाहिँ कम भएको छ भनेर।
है, हजुर, कस्तो राम्रो गवाई।
हजुर, त्यहाँको चाहिँ हजुर सुरक्षाकर्मीले पनि त्यस्तो भनेर चाहिँ गवाई दिनुभएको छ।
हजुर। उहुँ,
अनि त्यो भनेपछि ख्रिस्ट प्रसारिनु भयो नि त होइन, ख्रिस्ट प्रसारिनु भयो नि।
उहुँ, हो नि, हो नि, एकदम हजुर।
अनि त्यो ठाउँमा हामीलाई लानुको कारण चाहिँ त्यो रहेछ हेर्नु त, उहाँले हजुर ख्रिस्ट चाहिँ उहाँ प्रसारिनु भयो, आमेन।
ख्रिस्टलाई प्रचार्नु। आमेन, आमेन, आमेन।
अनि योभन्दा ठुलो कुराहरू के होला होइन, प्रभुलाई महिमा भएको होस्।
हो। उम्,
अनि यसको मतलब यो होइन टोटली सबै क्लास भयो होइन, जस तर परमेश्वर काम गर्दै हुनुहुन्छ स्टिल होइन, प्रार्थनाद्वारा अझै हामीलाई डोर्याउँदै हुनुहुन्छ, अझै धेरै उहाँले चलाउँदै हुनुहुन्छ।
उम्, उहुँ, उहुँ, उम्, उम्,
त्यसको काममा चाहिँ हामीलाई धेरै गाह्रो हुन्थ्यो। त्यो ठाउँ त धेरै विषालु सर्पहरू आउने ठाउँ होइन, हामीले गएर कति 17-18वटा सर्प माऱ्यो होला 3 वर्ष 4 वर्षमा, त्यही पनि गोमन करेट।
उम्, उहुँ, उहुँ,
एक दिन त म त्यहीँनिर हामी त्यो ब्लक बनाउँदै थियौँ, त्यहाँ जङ्गल झाडीहरू थियो, त्यति बेला त कम्पाउन्ड घेरेको थिएन, अहिले त कम्पाउन्ड घेरेको छ।
उम्,
हामी आफैले मिहिनेत गरेर होइन, परमेश्वरले हाम्रो जीवनभरि त्यसरी काम गर्नुभयो।
उम्,
अनि आफैले गुरुबाले आफैले चाहिँ ब्लक बनाउने होइन, त्यसपछि रङ पेन्टिङ गर्ने, त्यहाँनिर लाइनहरूदेखि लिएर हरेक काम वान म्यान आर्मी भन्छ नि अर्को ल्याङ्ग्वेजमा, त्यसरी उहाँले गर्नुभयो।
हजुर।
अनि त्यो सबै चाहिँ एउटा परमेश्वरले चाहिँ त्यसरी चलाउनु भयो।
उम्,
अनि अहिले त्यहाँको रूप नै पुरै चेन्ज भएको छ।
उहुँ,
सबैजनाले गवाई दिनुहुन्छ, सबैजनाले आहा कति राम्रो भयो यो ठाउँ, पहिला यस्तो चाहिँ गाईबस्तु चर्ने यस्तो भूत बङ्गला जस्तो ठाउँ अहिले यस्तो भयो भनेर सबै मान्छेले गवाई दिनुहुन्छ, वाह वाह गर्नुहुन्छ, तारिफ गर्नुहुन्छ।
उम्, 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 हजुर।
त्यो वाह वाह तारिफ नै ख्रिस्टको महिमा हुनु। अनि त्यहाँ ब्याक साइड भएको आत्माहरू फेरि ख्रिस्टमा आउनु, मूर्ति पूजा छोड्नु, त्यो पनि त ख्रिस्टको महिमा हो होइन, ख्रिस्टको महिमा हो।
आमेन, आमेन। उम्, उम्,
अनि त्यहाँ भएको अब ती जवान भाइ बहिनीहरूलाई गुरुबाले म्युजिकहरू सिकाउँदै हुनुहुन्छ अहिले, अनि तालिमहरू पनि दिँदै हुनुहुन्छ।
उम्, उहुँ,
एकदम जस प्रभुले चाहिँ काम गर्दै हुनुहुन्छ।
उम्,
अनि भन्छ नि उहाँमा चाहिँ एकजना आत्मा पनि पश्चाताप गरेर फर्क्यो भने स्वर्गमा कति ठुलो महिमा हुन्छ।
ठुलो इनाम हुन्छ।
उहाँ त परिवारै आएको छ, कति घरानाहरू नै जो चाहिँ ख्रिस्टलाई छोडेर मूर्ति पूजातिर लागेकोहरू पनि ब्याक भएर मण्डली आउनु भनेको त होइन, ख्रिस्टको महिमा आउनु हो नि त।
हजुर। आमेन। उम्, उम्, उहुँ, उहुँ,
अहिले 5 वर्ष भएको छ अहिले, त्यो ड्युरेसनमा चाहिँ धेरै चेन्ज ल्याउनु भयो परमेश्वरले त्यहाँका मानिसहरूमा होइन, त्यहाँ ख्रिस्टलाई पाएर पनि ब्याक भएका मानिसहरूमा।
अँ, उहुँ, उम्,
अनि अहिले चाहिँ त्यसरी चलाउँदै हुनुहुन्छ। नयाँ आत्माभन्दा पनि त्यही पुरानै आत्माहरू ख्रिस्टमा चाहिँ बिलाएका हराएका आत्मालाई परमेश्वरले हाम्रो जीवनद्वारा फर्काएर ल्याउनु भएको छ।
उम्, फर्काएर ल्याउने। उहुँ,
अनि एउटा चाहिँ मिसनरी जीवन जिउँदै गर्दा यसरी चाहिँ काम गर्नुहुने रहेछ।
उम्,
यदि हामीलाई उहाँले चाहिँ हाम्रो जीवनमा भएर उहाँले काम होइन चाहिँ त्यो इच्छाहरू नजगाउनु भएको भए ती आत्माहरू बाँच्ने थिएनन् होइन।
उम्, उहुँ, उम्,
परमेश्वरले चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। अनि अझै हाम्रो चाहिँ परमेश्वरले दिनुभएको दर्शन छ, त्यो दर्शन चाहिँ अझै त्यो ठाउँमा सुसमाचारहरू प्रचार गर्ने।
उम्,
अहिले त अब हामीले त्यो बिग्रेको त्यो मण्डलीलाई, भत्केको मण्डलीलाई हामीले बनाउँदैछौँ।
बनाउँदै जाने। उम्,
पहिला हामी जाँदा लगभग 4 वर्षमा त्यो जस्ताहरू चुहेर हामी पानी यसरी भाँडामा थापेर सुत्न पाउँथेन, पानी आउँदा बर्खामा यस्तो समयमा झ्यालबाट माथिबाट चुहिने, झ्यालबाट चुहिने होइन, ताल ताल हुन्थ्यो यस्तो।
उम्, उहुँ, उम्, उहुँ,
हामी कति रात त हामी सुतेन, हामी यत्तिकै जागा बसे। अनि हामीले प्रभुलाई महिमा दिए, धन्यवाद दिए, प्रभु हामीलाई तपाईँले यसरी चुन्नुभयो, तपाईँको निम्ति चाहिँ हामी यसरी चाहिँ हामी रहन पायौँ, धन्यवाद भन्यौँ हामीले।
अहँ, उम्, उम्, उम्,
त्यसको साथसाथै हामीले प्रार्थना नि गऱ्यौँ, प्रभु यो ठाउँ चाहिँ परिवर्तन हुनुपर्छ, यो भवन पनि परिवर्तन, यो जति पनि चुहेको छ, यो बिग्रेको छ, यो बन्नुपर्छ।
उहुँ,
हामीसँग चाहिँ यस्तो चाहिँ तपाईँले चाहिँ त्यो नभएको शोषण जुटाउनुहोस् भन्दै गर्दा उहाँले सबै जुटाउनु भएको छ। त्यो सबै त्यो जस्ताहरू सबै फेर्न पाएको छ।
हजुर। उम्,
भौतिक संरचना पनि उहाँले परिवर्तन ल्याउनु भयो, आत्मिक क्षेत्रमा पनि उहाँका हराएका मानिसहरूको जीवनमा पनि उहाँले चाहिँ परिवर्तन चङ्गाइ र छुटकारा ल्याउनु भएको छ।
आमेन। उम्। एउटा प्रश्न पनि सोध्न मन लाग्यो होइन, जसरी बुवाले तपाईँलाई प्रभु येशूलाई तपाईँले पछ्याउनु भएपछि उहाँले घरबाट निकालिदिनु भयो होइन, पछि कसरी बुवासँग तपाईँको फेरि सम्बन्ध राम्रो भयो, कसरी ब्याक हुनु?
हजुर हजुर हजुर। लगभग भन्नुपर्दाखेरि चाहिँ त्यस पछाडि चाहिँ उहाँसँग म लगभग 5-7 वर्ष बोलिनँ, उहाँ बोल्नु भएन।
उम्,
पछि उहाँ आफै बोल्नुभयो।
उम्,
मैले चाहिँ त्यो क्रममा म तपाईँलाई म जान्दिनँ, जब चाहिँ मोडलिङ लाइनमा भए मसँग अलिकति पैसाहरू भयो नि, मैले चाहिँ उहाँ मसँग नबोले तापनि उहाँको आवश्यकता, घरको आवश्यकताहरू पुरा गर्ने काम चाहिँ परमेश्वरले मेरो जीवनबाट गर्नुभयो।
उम्, उम्,
अनि मैले त्यो परिवारमा, मेरो परिवारमा पनि ख्रिस्टको प्रेम देखाउने मैले मौका पाएँ।
उम्,
अनि मौका पाउँदै गर्दाखेरि अहिले चाहिँ मेरो पुरै परिवार ख्रिस्टमा हुनुहुन्छ, मेरो भाइहरू हुनुहुन्छ, अनि चाहिँ बुहारी नै हुनुहुन्छ, भदैनी हुनुहुन्छ।
उम्,
अनि अरू आमा चाहिँ बुवाको अर्को चाहिँ बिहे भयो, अनि अर्को आमापट्टि एउटा भाइ पनि छ होइन।
उम्,
अनि अहिले उहाँहरू सबैजना ख्रिस्टमा प्रभुले चाहिँ ल्याउनु भएको छ।
उम्, उम्, उम्,
अब बुवा मात्रै बाँकी हुनुहुन्छ, उहाँ चर्च आउनुहुन्छ, तर उहाँले चाहिँ उहाँ अब रक्सी खानुहुन्छ नि त। अनि अब मङ्गोलियन जात त्यस्तो रक्सीहरू खाएको कारण त्यो चर्चमा आयो भने चाहिँ त्यो खाना पाउन्न भनेको कारणले गर्दा उहाँ आउन सक्नु भएको छैन।
उम्,
तर हामीले यस्तो चाहिँ अस्ति क्रिसमसमा पनि आउनुभयो, यस्तो चाहिँ सङ्गतिहरूमा यसरी आउनु भन्ने आउनु चाहिँ हुन्छ, तर not regular चाहिँ होइन।
उम्, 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 उम्। तर अहिले चाहिँ सकारात्मक हुनुहुन्छ उहाँ चाहिँ।
हजुर, सकारात्मक हुनुहुन्छ। हजुर, उहाँले क्रिस्चियन गीत पनि गाउनुहुन्छ, मसँग जाउँ पिताको घरमा भन्ने गाउनुहुन्छ, अनि हालेलुया होसाना भन्ने गाउनुहुन्छ, अनि गाउनुहुन्छ।
उम्, उम्, अह, अह। हजुर, हजुर।
अनि जस्तो यसरी अहिले चाहिँ राम्रो सम्बन्ध छ।
उम्। अनि तपाईँहरू अहिले नवलपुरमा सेवकाई गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
तपाईँहरूको केही प्रार्थनाको विषयहरू छ भने हाम्रो दर्शकलाई तपाईँले बताउन सक्नुहुन्छ कि कसरी चाहिँ प्रार्थना गर्न सक्नुहुन्छ उहाँहरूले तपाईँहरूको लागि, तपाईँहरूको सेवकाईको लागि?
हुन्छ। हाम्रो लागि, हाम्रो सेवकाईको लागि हाम्रो बोझ दर्शन भनेको त्यहाँ मरिरहेको आत्मालाई ख्रिस्टमा फेरि जित्नु हो। अनि अर्को जुन चाहिँ अर्को चाहिँ ख्रिस्ट नपाएको आत्माहरूलाई चाहिँ ख्रिस्टमा डोर्याउनु हो।
उहुँ,
अनि म यही बताउन चाहन्छु, अनि हामीलाई प्रार्थनामा सम्झिनुहोस्।
उहुँ, उहुँ,
अझै त्यहाँनिर चाहिँ जुन पहिलो पुस्ताहरू छ, अझै जुन चाहिँ भाइ बहिनीहरू छ उहाँलाई ख्रिस्टमा डोर्याउँदैछौँ होइन। अनि आज ती भाइ बहिनीहरू पनि त्यो ठाउँको लागि चाहिँ होइन, किन भन्दा हामी त सधैँभरि छैनौँ त्यहाँ, त अब परमेश्वरले राखिदिने समयसम्म मात्र छौँ।
उहुँ, उहुँ, हजुर।
अनि त्यो चाहिँ त्यहाँनिर चाहिँ असल असल चाहिँ सेवकहरू, मिसनेरीहरू, पास्टरहरू, अगमवक्ता, प्रचारक, सिस्टर, एउटा 5-4 मिनिस्ट्री निर्माण भएको त्यो शान्ति मण्डलीमा त्यो ठाउँमा धेरै हराएका आत्माहरू हुनुहुन्छ, धेरै मूर्ति पूजा हुन्छ त्यो ठाउँमा, धेरै मन्दिर, धेरै गुम्बाहरू छ त्यो ठाउँमा है।
उहुँ, उहुँ,
अनि त्यो चाहिँ ती आत्माहरूलाई चाहिँ जित्न सक्नको निम्ति असल असल योद्धाहरू होइन, मिसनेरी 5-4 मिनिस्ट्री चाहिँ खडा हुन सकेको होस्।
उहुँ,
र प्लस जुन दर्शन र भिजनको साथ परमेश्वर त्यो ठाउँमा राख्नुभएको छ त्यो चाहिँ पुरा गर्नलाई अझै हरेक अवस्थामा हामी ख्रिस्टमा स्थिर रहन सकौँ, ख्रिस्टमा भएर हामी अघि बढ्न सकौँ।
उहुँ, उहुँ,
अनि यसको निम्ति चाहिँ अनि प्रार्थनाको म चाहिँ अनुरोध गर्न चाहन्छु। अनि किन भन्दा अझै पनि धेरै चुनौती छ मेरो चाहिँ।
उहुँ,
अहिले पनि मेरो हार्टले चाहिँ अहिले अस्तिसम्म 45% मात्रै काम गरेको छ मेरो मुटुले, अहिले चाहिँ 5% बढेर 50% भएको छ।
उहुँ,
अनि प्लस धेरै गाह्रो पनि छ मेरो स्वास्थ्यको लागि पनि। अनि चाहिँ प्रार्थनामा सम्झिन सक्नुहुन्छ। प्लस हाम्रो मिसनरीको लागि चाहिँ जुन चाहिँ फिल्ड छ त्यो अझै पनि गाह्रै छ, अझै पनि धेरै गाह्रै छ।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसमा चाहिँ हामी जस्तो सुकै अवस्था भए पनि हामी धैर्य भएर ख्रिस्टको बोझ र दर्शनलाई हामी पुरा गर्न सकौँ भनेर चाहिँ अनि प्रार्थनाको यही अनुरोध गर्न चाहन्छु।
उहुँ,
अनि प्लस अर्को एउटा छुटेछ, त्यो चाहिँ के भन्दा हामी अहिले यस्तो अवस्थामा हुँदै गर्दा नि हामी 5-4 मिनिस्ट्रीमा भएको हुनुभएका हाम्रो अगज्यूहरूलाई हामीले प्रार्थनासहित फाइनेन्सियल कुराहरूमा हामीले साथ सहायता गर्ने मौका प्रभुले दिनुभएको छ।
उहुँ, उहुँ, उहुँ,
Not enough त होइन, तर पनि प्रभुमा भएर एक गिलास पानी दिनेको चाहिँ इनाम ठुलो हुन्छ भनेको छ।
उहुँ। आमेन, आमेन, हो।
अनि हामीले जति सक्छौँ होइन, हामीले चाहिँ केही लिडरहरूलाई, गुरुजनहरूलाई सेवा पुर्याउने मौका पाइरहेका छौँ होइन।
उहुँ, उहुँ, उहुँ,
परमेश्वरले यस्तो व्यक्तिहरू पनि हाम्रो जीवनमा जोड्नु भएको छ। हाम्रो बहिनी ज्वाइँ जो अस्ट्रेलियामा हुनुहुन्छ, अनि उहाँहरूसँग भएर हामीले चाहिँ पास्टरज्यू, अगज्यूहरूलाई हामीले सेवा पुर्याउने मौका पाइरहेका छौँ।
उहुँ, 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 उहुँ,
गएको यो महिना असारमा होइन, यो महिनामा पनि मैले हामीले तिनजनालाई आर्थिक सहायता गर्ने होइन, सेवा पुर्याउने मौका परमेश्वरले दिनुभयो।
उहुँ,
मैले भने धेरै नभए तापनि जस प्रभुको नाउँमा अनि यो गर्दैछन्, यसलाई चाहिँ यो दर्शन छ, यसलाई चाहिँ हामी अझै कन्टिन्यू गर्न सकौँ।
उहुँ, उहुँ, उहुँ,
अनि यसको लागि नै अझै परमेश्वरले सहायता गर्ने सहयोगीहरू होइन, त्यो बोझ र दर्शन भएको छोराछोरीलाई जो विशेष गरेर 5-4 मिनिस्ट्रीमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सेवा पुर्याउनको लागि चाहिँ त्यो बोझ दर्शन भएको छोराछोरी जोड्नु भएको होस् भनेर चाहिँ प्रार्थना छ।
उहुँ, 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 उहुँ,
अनि हामीले चाहिँ अब हामी सेवकाईमा भएको साथ चाहिँ हामीले कुनै व्यापार व्यवसायहरू गरेर अनि आफ्नो लागि पनि प्लस 5-4 मिनिस्ट्रीमा हुनुभएको छोराछोरीलाई पनि प्रार्थनासहित आर्थिक क्षेत्रहरूमा, भौतिक क्षेत्रहरूमा अनि सेवा पुर्याउनको लागि चाहिँ जुन बिजनेसहरूको लागि हामीले प्रार्थना गर्दैछौँ, अनि यसको निम्ति पनि चाहिँ प्रभुले चाहिँ अनुग्रह गर्नुभएको होस् होइन।
उहुँ, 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 उहुँ।
अनि किन भन्दाखेरि हामी जे गर्छौँ प्रभुको महिमाको निम्ति नै गर्छौँ होइन, खान्छौँ पिउँछौँ जे पनि गर्छौँ परमेश्वरको महिमाको निम्ति गर्ने गर भन्नुभएको छ।
आमेन, आमेन, आमेन। उहुँ,
त्यो गर्ने यो बोझ दर्शन छ।
उहुँ, एकदम, एकदम। उहुँ, उहुँ,
अनि मलाई चाहिँ आशा छ, पूर्ण मलाई विश्वास छ, उहाँले चाहिँ यो क्षेत्रमा उहाँले चाहिँ अगाडि चाहिँ बढ्नलाई उहाँले चाहिँ अनुग्रह गर्नुहुनेछ।
आमेन। उहुँ, उहुँ।
अनि
अहिले हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई अन्त्यमा तपाईँ कसरी उत्साह दिन चाहनुहुन्छ?
हुन्छ, म चाहिँ यो उत्साह दिन चाहन्छु, हाम्रो यो जीवन चाहिँ धेरै बहुमूल्य छ।
उहुँ,
अनि यो जीवनलाई चाहिँ हामीले चाहिँ त्यतिकै खेर फाल्नु हुँदैन।
उहुँ,
हामीले यो जीवनमा चाहिँ हामीले शरीर छँदै नै यो संसारमा छँदा नै हामीले चाहिँ प्रभुको महिमा हामीले गर्नुपर्छ।
उम्,
हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, प्रभुले आज हामीलाई दिनुहुने होइन, जस्तो पनि दर्शन दिनुभएको छ, बोझ दिनुभएको छ, तपाईँले चाहिँ प्रभुको राज्यमा तपाईँले सेवा पुऱ्याउन सक्नुहुन्छ।
उम्, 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 उम्,
यो चाहिँ यो संसारमा जिउँदै गर्दा तपाईँले चाहिँ अनन्तको राज्यमा तपाईँले चाहिँ आफ्नो निम्ति चाहिँ तपाईँले चाहिँ त्यो चाहिँ इनामलाई, त्यो चाहिँ एउटा चाहिँ अनन्तको त्यो राज्यलाई चाहिँ कमाउन सक्नुहुन्छ।
उम्, उम्,
त्यसको लागि परिश्रम गर्ने चाहिँ ठाउँ यही हो है।
आमेन। उम्,
अनि प्रभुले भन्नुहुन्छ, अनि हामीले चाहिँ यस्तो राज्यमा चाहिँ हामीले धन जम्मा गर्नुपर्छ जुन राज्यमा चाहिँ न चोर लाग्छ, न खिया लाग्छ, न नष्ट हुन्छ।
उम्, उम्, उम्,
अनि त्यो राज्यमा धन जम्मा गर्ने होइन टाइम चाहिँ यही हो, यही संसारमै हो।
उम्, आमेन।
त्यस कारणले तपाईँ जो पनि जहाँ पनि हुनुहुन्छ, तपाईँ अझ फाइभफोल्ड मिनिस्ट्रीमा हुनुहुन्छ भने उत्साह छ, अघि बढ्दै जानुहोस्।
उम्, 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 उम्,
किन भन्दा चाहिँ प्रभुले आफ्नो वचनमा भन्नुहुन्छ, तिमीहरू चाहिँ प्रभु काममा अघि बढ्दै जाऊ, किनभने जुन परिश्रम तिमीहरू गर्दैछ त्यो चाहिँ व्यर्थ जाने छैन, त्यसको चाहिँ प्रतिफल चाहिँ पाउनेछ भनेर भन्नुभएको छ।
उम्, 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 आमेन। आमेन। उम्, उम्,
अनि तपाईँ मिनिस्ट्रीमा हुनुहुन्छ, तपाईँ धेरै दुःख कष्ट भएको बाटो भएर जाँदै हुनुहुन्छ भने हताश नहुनुहोस्। प्रभु तपाईँको साथमा हुनुहुन्छ, प्रभु तपाईँको नजिकतामा हुनुहुन्छ, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ।
उम्,
केवल तपाईँ प्रभुलाई हेर्नुहोस्, उहाँको वचनलाई प्रतिपालन गर्न तपाईँ अठोट गर्नुहोस्।
उम्, उम्,
प्रभु स्वयं नै तपाईँलाई बोकेर हिँड्नुहुनेछ, तपाईँलाई चाहिँ विजय दिनुहुनेछ।
आमेन। आमेन।
तपाईँले जति पनि चुनौतीको सामना गर्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई विजय दिनुहुनेछ।
उम्, उम्,
तपाईँ चाहिँ निराश नहुनुहोस्। अनि जति पनि अर्को विश्वासी जति हुनुहुन्छ, जो जस्तो अवस्थामा हुन्छ, तपाईँ प्रार्थनाको तपाईँ अरू बाहिर जान सक्नुहुन्न होइन, तपाईँले फुल टाइम मिनिस्ट्रीको लागि टाइम दिन सक्नुहुन्न भने पनि तपाईँ आमा हुनुहुन्छ अथवा दिदीबहिनी हुनुहुन्छ अथवा वृद्ध आमा बुवा दाजु जो पनि हुनुहुन्छ, तपाईँ घरमै बसेर तपाईँले चाहिँ प्रार्थनाको सेवा दिन सक्नुहुन्छ होइन।
उम्, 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 एकदम, एकदम।
तपाईँले चाहिँ आफ्नो चाहिँ बाहिर चाहिँ तपाईँले सेवा दिन नसक्ने तपाईँले आफ्नो परिवारलाई सेवा दिन सक्नुहुन्छ।
उम्, उम्,
अब मिनिस्ट्रीमा हुनुहुन्छ भनेदेखि प्रार्थना गरिदिने तपाईँले होइन, प्रभुको वचनद्वारा आफ्नो आमा हुनुहुन्छ भने आफू पनि प्रभुको वचन पढ्ने, प्रार्थना गर्ने, आफ्नो परिवारलाई बालबच्चालाई पनि प्रार्थनामा डोर्याउने, बाइबल अध्ययन गर्न सिकाउने, प्रभुको निम्ति चाहिँ जिउन सिकाउने, तपाईँ एउटा असल ट्रेनर बन्न सक्नुहुन्छ, एउटा असल सेविका बन्न सक्नुहुन्छ।
उम्, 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 एकदम, एकदम। आमेन।
अनि तपाईँले यसरी परिवारभित्रै भएर तपाईँले यसरी सेवा पुर्याउँदै गर्दाखेरि चाहिँ तपाईँको त्यो सेवाले भविष्यमा चाहिँ प्रभुको निम्ति चाहिँ काम गर्ने एउटा चाहिँ असल मिसनरीहरू, पावल जस्तै होइन, प्रेरित जस्तै होइन, मोसा जस्तै, त्यो चाहिँ एउटा प्रभुको निम्ति चाहिँ होइन सेवा गर्ने त्यो योद्धाहरू खडा हुन सक्छ।
उम्, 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 खडा गर्नुहुन्छ। उम्, उम्, आमेन, आमेन।
त्यस कारण म उत्साह दिन चाहन्छु, हाम्रो जीवनलाई चाहिँ हामी पहिचान गरौँ अनि हामी ख्रिस्टमा को हो भन्ने कुरा हामी पहिचान गरौँ।
उम्, उम्, उम्,
किन भन्दा आज अदृश्य प्रेम चाहिँ ख्रिस्ट चाहिँ तपाईँ र मद्वारा देखिन चाहनुहुन्छ, दृश्य हुन चाहनुहुन्छ।
उम्, उम्,
अनि अर्को मूल कुरा चाहिँ तपाईँ र म अहिले लौकिक संसारमा जिउँदैछौँ होइन, यो लौकिक संसार हामी हो नि त, तर परमेश्वरमा तपाईँ र म आज चाहिँ जिउँदै गर्दाखेरि चाहिँ आज चाहिँ तपाईँ मैले चाहिँ उहाँको अलौकिक राज्यमा चाहिँ धेरै आत्माहरूलाई हामीले जित्न सक्छौँ।
उम्, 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 एकदम। आमेन।
एकदम चाहिँ म उत्साह दिन चाहन्छु, हामी कोही पनि कमजोर छैनौँ।
उम्, उम्,
प्रभुले तपाईँ र मलाई जस्तो अवस्थामा राख्नुभएको छ, जस्तो परिवारमा राख्नुभएको छ होइन, जस्तो मण्डलीमा राख्नुभएको छ, जुन देशमा राख्नुभएको छ, हामी जहाँ छौँ प्रभुको महिमा हामी गर्न सक्छौँ।
उम्, उम्, उम्,
त्यसको लागि चाहिँ प्रभुप्रति हाम्रो प्रेम हुनु आवश्यक छ, प्रभुप्रति हामी इमान्दार हुनु आवश्यक छ। हामीलाई प्रभुको सेवा गर्नबाट न रोगले रोक्न सक्छ, न भोकले रोक्न सक्छ होइन, न त गरिबीले रोक्न सक्छ, केहीले पनि रोक्न सक्दैन।
उम्, आमेन, आमेन। उम्,
तपाईँ चाहिँ म पढेको छैन होइन, प्रभुलाई तपाईँको पढाइ चाहिएको होइन, प्रभुलाई तपाईँ चाहिएको, तपाईँको इमान्दारिता चाहिएको होइन, तपाईँको समर्पण त चाहिएको हो।
उम्, एकदम तयारी चाहिएको होइन, खडा हुनुपर्ने।
अनि यो उत्साह दिन चाहन्छु, हामी जस्तो छौँ, जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी ख्रिस्टलाई प्रेम गरौँ र आज हामी ख्रिस्टभित्र भएर जिउन हामी निर्णय गरौँ।
उम्, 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 उम्,
समर्पित भएर चाहिँ म ख्रिस्टमा जिउँछु, चाहे जो होस् पनि हामी निर्णय गरौँ। तपाईँको त्यो निर्णयलाई ख्रिस्टले पर्खिरहनु भएको छ र तपाईँलाई चाहिँ कतिखेर मेरो नजिकतामा आउँछ मेरो छोराछोरी र म चाहिँ चलाउँ भनेर उहाँ पर्खिरहनु भएको छ।
उम्, आमेन। उम्, एकदम।
म उत्साह दिन चाहन्छु।
हजुर हजुर, धेरै खुसी लाग्यो र धेरै धन्यवाद तपाईँले आज हाम्रो यो पोडकास्टमा समय दिनुभयो, आफ्नो जीवनका गवाईहरू, सङ्घर्षका कुराहरू बताउनु भयो।
अच्छा, हजुर हजुर, धन्यवाद छ।
हामी धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँलाई।
धन्यवाद तपाईँहरूलाई पनि धेरै, तपाईँले यो मौका दिनुभयो एउटा ख्रिस्टको चाहिँ होइन एउटा प्रेम, उहाँ कस्तो हुनुहुन्छ भनेर, उहाँले कसरी काम गर्नुहुन्छ भनेर यसरी चाहिँ उहाँले गरेको कुराहरू यसरी बताउने मौका दिनुभयो।
उम्, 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 उम्,
परमेश्वरले यहाँहरूलाई पनि यो च्यानल पनि धेरै आशिष दिनुभएको होस्। आजदेखि होइन, हामीले अस्तिदेखि नै तपाईँहरूलाई हामीले हाम्रो दैनिक प्रार्थनामा हामीले समावेश गरिसकेका छौँ, अझै हामी गरिरहनेछौँ।
उम्, उम्, धेरै धन्यवाद।
तपाईँहरूको चाहिँ यो पनि एउटा मिनिस्ट्री हो होइन, प्रभुले आशिष दिनुभएको होस्, अझै दिनुहुनेछ, अझै अनि एकदम महिमा भएको होस् प्रभुलाई।
हजुर हजुर। आमेन।
धेरै धन्यवाद।
हजुर, धन्यवाद। हुन्छ, जय मसीह।
हुन्छ, हस्, जय मसीह।